ल, हामीले यो रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर सुरु गरेको, सरी, हामीले रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर सकेर रेसियो एनालाइसिस भन्ने च्याप्टर स्टार्ट गरेको छौँ। यसमा पहिलो दिन थ्योरी कम्प्लिट पढेर 104वटा फर्मुला हुन्थ्यो, जसमा 99वटा फर्मुला हामीले बनाउन सिकेको छौँ। 5वटा फर्मुला मात्रै याद गर्दा च्याप्टर सकिन्छ भनेर सुरु गरेका थियौँ। अब आज म अलिकति अस्तिको 2 मिनट समरी मात्रै भनेर एउटा इक्जाममा 15 मार्क्सको क्वेसन गर्छु इक्जाममा आएको। त्यसपछि तपाईँले जति पनि इक्जाममा आएको छ, आउनेवाला छ, सबै क्वेसन गर्नुहुन्छ। आजको क्लास एकदमै इम्पोर्टेन्ट थियो, हेर्नुहोस् त। त्यसो भने सुरु गरौँ। हामीले थ्योरी पढिसकेपछि फर्मुला बनाउँदा के पढेको? एबी फर्मुलामा टर्न ओभर भन्ने वर्ड आयो भने सेल्सलाई सधैँ माथि राख्ने। फेरि फर्मुलामा मार्जिन भन्ने वर्ड आयो भने सेल्सलाई सधैँ तल राख्ने। दुईटा नोट पढ्यौँ होइन त? टर्न ओभर भन्ने वर्ड आयो भने सेल्सलाई सधैँ माथि राख्ने, मार्जिन भन्ने वर्ड आयो भने सेल्सलाई सधैँ तल राख्ने। अनि फर्मुलामा ओएन अन र टिओ टू भन्ने वर्ड आयो भने अन र टू भन्दा अगाडिकोलाई माथि, अन र टू भन्दा पछाडिकोलाई तल राख्ने भनेर 99वटा फर्मुला बनाउन सिकाएको, एउटा पनि रट्न सिकाएको छैन। जस्तै एकछिन मैले टाइम लिएँ, भ्याइन्छ। हेर्नुहोस् त, फर्मुलामा टर्नओभर भन्ने वर्ड आउने बित्तिकै सेल्सलाई माथि राख्थ्यो, 37वटा टर्नओभर हुन्थ्यो। इक्जाम्पलको लागि टोटल एसेट्स टर्नओभर, यसलाई ट्याटु भन्थ्यो होइन त? टोटल एसेट्स टर्नओभर, यसको सर्ट फर्म टिएटिओ ट्याटु थियो। मैले रिकल मात्रै गराएको। फर्मुलामा टर्नओभर भन्ने वर्ड आउने बित्तिकै सेल्सलाई माथि राख्ने, टोटल एसेट्स टर्नओभरको फर्मुला टर्नओभर आयो, सेल्सलाई माथि राख्ने, टर्नओभर भन्दा अगाडि जे छ त्यसलाई तल राख्ने। टर्नओभर भन्दा अगाडि के छ? टोटल एसेट्स छ, टोटल एसेट्सलाई तल राख्ने, एउटा फर्मुला बन्यो। यस्ता 37वटा टर्नओभर हुन्थ्यो। इक्जाम्पलको लागि फेरि दोस्रो फिक्स्ड एसेट्स टर्नओभर भनेर लेखेका थियौँ। फिक्स्ड एसेट्स टर्नओभर रेसियो हेर्नुहोस् त, फेरि फर्मुलामा टर्नओभर भन्ने एउटा आयो। जहाँ जहाँ टर्नओभर भन्ने एउटा आउँछ सेल्सलाई माथि, सेल्सलाई माथि। फिक्स्ड एसेट्स टर्नओभरमा टर्नओभर भन्ने एउटा आयो, सेल्सलाई माथि राख्ने, टर्नओभर भन्दा अगाडि फिक्स्ड एसेट्स छ, फिक्स्ड एसेट्सलाई तल राख्ने भनेर पढेका छौँ। टर्नओभर भन्दा अगाडि फिक्स्ड एसेट्स छ, तर फिक्स्ड एसेट्समा जहिले पनि डिप्रिसिएसन काटिने भएकोले टर्नओभर आयो सेल्स माथि, टर्नओभर भन्दा अगाडि फिक्स्ड एसेट्स छ, फिक्स्ड एसेट्स तल राख्ने, तर फिक्स्ड एसेट्समा जहिले पनि डिप्रिसिएसन घटाउनु पर्ने भएकोले तल नेट फिक्स्ड एसेट्स राख्ने। अनि हामीलाई थाहा छ नेट फिक्स्ड एसेट्स कसरी निकाल्थ्यौँ रे? भएका जति सबै फिक्स्ड एसेट्सबाट क्वेसनमा दिएको डिप्रिसिएसन घटायो भने नेट फिक्स्ड एसेट्स आउँथ्यो। वर्किङ नोटमा गएर नेट फिक्स्ड एसेट्स निकाल्थ्यौँ। नेट फिक्स्ड एसेट्स निकाल्दाखेरि के गर्ने? भएका जति सबै फिक्स्ड एसेट्सबाट के घटाउने? डिप्रिसिएसन घटाउने भनेर पढेका छौँ। अरू अरू टर्नओभर सबै बनाउनु हुन्थ्यो। जस्तै long term debt turnover ratio, long term debt turnover ratio भन्यो भने टर्नओभर आयो सेल्स माथि, टर्नओभर भन्दा अगाडि लङ टर्म डेट थियो, लङ टर्म डेटलाई तल राख्थ्यौँ होइन त? अनि फेरि नोट नम्बर 2 मा फर्मुलामा मार्जिन भन्ने वर्ड आयो भने सेल्सलाई तल राख्थ्यौँ। एकैछिन मलाई रिकल गर्न दिनु ल, आउँछ तपाईँलाई थाहा छ, सबै मैले बनाउन सिकाएको छु, एकैछिन मात्रै ल। फर्मुलामा मार्जिन भन्ने वर्ड आयो भने सेल्सलाई तल राख्ने। धेरैवटा फर्मुला हुन्थ्यो, जस्तै म दुईटा मात्रै लेख्छु। Gross profit margin ratio, gross profit margin रेसियोमा margin भन्ने एउटा आयो, जहाँ जहाँ मार्जिन भन्ने एउटा आउँछ सेल्सलाई तल राख्ने, मार्जिन भन्दा अगाडि जे छ त्यसलाई माथि राख्ने। ग्रस प्रफिट मार्जिनमा मार्जिन आयो, सेल्स तल, मार्जिन भन्दा अगाडि ग्रस प्रफिट छ, ग्रस प्रफिट माथि। मार्जिनहरू जहिले पनि पर्सेन्टेजमा हुन्छ, मार्जिन भने प्रफिट हो, प्रफिट जहिले पनि पर्सेन्टेजमा हुन्छ। मार्जिन आउने बित्तिकै पर्सेन्टेजमा लान इन्टु 100 गर्ने भनेका थियौँ। फेरि अर्को पनि लेखेका थियौँ net profit margin ratio. Net profit margin ratio भन्नु र मार्जिन प्रफिट मार्जिन रेसियो भन्नु एउटै हो। जस्तै नेट प्रफिट मार्जिन रेसियो भन्छ, कहिले चाहिँ नेट प्रफिट नभनेर प्रफिट मार्जिन रेसियो मात्रै भन्छ, नाम एउटै हो। यो फर्मुलामा पनि मार्जिन भन्ने एउटा आयो, मार्जिन भन्ने एउटा आयो भने सेल्सलाई तल राख्ने, नेट प्रफिट मार्जिन, मार्जिन भन्ने एउटा आयो, सेल्सलाई तल, मार्जिन भन्दा अगाडि नेट प्रफिट छ, नेट प्रफिटलाई माथि राख्ने, नेट प्रफिटलाई माथि इन्टु 100 गर्ने। नेट प्रफिटको अर्को नाम नेट इन्कम हो भनेर लेखेको छ, त्यसको अर्को नाम अर्निङ आफ्टर ट्याक्स हो भनेर लेखेको छ। सबै। अब अन्तिम नोट, 99वटा फर्मुला बनाउँदा अस्ति छुट्या थियो भने पनि 2 मिनट सुन्नुहोस्। इक्जाममा आएका जति 15 मार्क्स 30 मार्क्स आजै सकिन्छ, 15वटा क्वेसन आजै नै सकिन्छ। म एउटा गर्छु, अरू सबै उस्तै हुन्छ। फेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नोट 3 थियो, हेर्नुहोस् त, यसले 99वटा मध्ये बाँकी धेरै फर्मुला यसले सकाउँथ्यो। नोट नम्बर 3 के रे, फर्मुलामा ओएन अन र TO2 भन्ने एउटा आयो भने अन र टू भन्दा अगाडिकोलाई माथि लेख्ने, अन र टू भन्दा पछाडिकोलाई तल लेख्ने। कहिले ओएन अन भन्ने एउटा आउँछ, कहिले TO2 भन्ने एउटा आउँछ। अन र टू भन्ने एउटा आयो भने अन र टू भन्दा अगाडिकोलाई माथि, पछाडिकोलाई तल। इक्जाम्पलको लागि रिटर्न अन एसेट्स थियो होइन त, रिटर्न अन एसेट्स, यसको सर्ट फर्म ROA। Return on एसेट्समा यो फर्मुलामा अन भन्ने एउटा आयो, कहिले फर्मुलामा अन आउँछ, कहिले टु आउँछ। अन आए पनि टु आए पनि अन र टु भन्दा अगाडिकोलाई माथि लेख्ने, अन र टु भन्दा पछाडिकोलाई तल लेख्ने। फर्मुलामा ओएन अन आयो, अन भन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि, अन भन्दा पछाडि एसेट्स छ, एसेट्सलाई तल। फर्मुला बनाउँदा रिटर्न अन एसेट्समा अन आयो, अन भन्दा अगाडिकोलाई माथि लेख्ने, अन भन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि, अन भन्दा पछाडि एसेट्स छ, एसेट्स भन्नु टोटल एसेट्स भन्नु एउटै हो, एसेट्स वा टोटल एसेट्सलाई तल राख्ने। अब हामीलाई के थाहा छ, फाइनान्स र अकाउन्ट पढ्छौँ भने रिटर्न भनेको नेट इन्कम वा नेट प्रफिट होइन त। रिटर्न भन्नु, नेट प्रफिट भन्नु, नेट इन्कम भन्नु एउटै नाम हो। रिटर्नको अर्को नाम नेट प्रफिट वा नेट इन्कम हो। रिटर्न भनेको प्रफिट हो, प्रफिट जहिले पनि पर्सेन्टेजमा हुन्छ। फर्मुलामा रिटर्न भन्ने एउटा आयो भने त्यसलाई पर्सेन्टेजमा लान इन्टु 100 गर्थ्यौँ। अब फेरि हेर्नुहोस् त, return on equity, return on equity यसको सर्ट फर्म ROE थियो होइन त। रिटर्न अन इक्विटी ROE। फेरि फर्मुलामा ओएन अन भन्ने एउटा आयो, अन भन्दा अगाडिकोलाई माथि, अन भन्दा पछाडिकोलाई तल, अन भन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि, अन भन्दा पछाडि इक्विटी छ, इक्विटीलाई तल, इन्टु 100 गर्ने। रिटर्न भनेको के हो? नेट प्रफिट हो। नेट प्रफिट रिटर्नको ठाउँमा नेट प्रफिट राख्ने, सकियो। अनि सबैभन्दा इम्पोर्टेन्ट मध्येको एउटा नोट तपाईँले इक्जाममा बारम्बार झुक्क्याउने, मैले अस्ति रटाएको छु। रिटर्न अन इक्विटी निकाल्दाखेरि हामीलाई माथि रिटर्न चाहियो, रिटर्न भनेको नेट प्रफिट हो, क्वेसनमा दिएको हुन्छ। तल इक्विटी चाहियो, क्वेसनमा इक्विटी दियो भने जति दिन्छ त्यति राख्ने, इक्विटी दिएन भने वर्किङ नोटमा गएर निकाल्ने। हेर्नुहोस् त, टोटल इक्विटी क्वेसनमा दिएको छैन भने निकाल्नुपर्छ। अब रिटर्न अन इक्विटी निकाल्दा त इक्विटी चाहिने भयो, इक्विटी क्वेसनमा छ भने जति छ त्यति राख्ने, छैन भने वर्किङ नोटमा गएर निकाल्ने। इक्विटी निकाल्दा फर्मुला बनाइदिएको थियो, हेर्नुहोस् त, CAR कारलाई जोड्ने, C for common stock, A for additional paid in capital र are for retain earning. यो तिनवटा कुरा क्वेसनमा दिएको CAR car, C for common stock, A for additional paid in capital र are for retain earning, तिनटालाई जोड्यो भने के आउँछ? इक्विटी आउँछ। सकि नै लाग्यो है त, रिकल सकि नै लाग्यो। 2 मिनट नरिसाउनु है, आउनेले नरिसाउनु, सबैलाई आउँछ थाहा छ। अन्तिममा कहिलेकाहीँ फर्मुलामा टु भन्ने एउटा आउँछ नि त, टु भन्ने एउटा आयो भने पनि अन र टु भनेको उस्तै हो, फर्मुला उस्तै गरी बनाउने। Long term debt to total assets भनिन्छ, long term debt to total assets भनिन्छ। अब फर्मुलामा TO2 भन्ने एउटा आयो भने फर्मुला बनाउँदा टु भन्दा अगाडिकोलाई माथि लेख्ने, टु भन्दा पछाडिकोलाई तल लेख्ने। टु भन्दा अगाडि लङ टर्म डेट छ, लङ टर्म डेटलाई माथि राख्ने, टु भन्दा पछाडि टोटल एसेट्स छ, टोटल एसेट्सलाई तल राख्ने। 99वटा फर्मुला तपाईँले यो रेसियोमा फर्मुला याद गर्छु भन्नुभयो भने फसिन्छ भनेर बनाउन सिकाएको, आजसम्म त्यही कुरा गरेको छु। हिसाब त एउटा मैले गरिदिएपछि जम्मै गर्दा आउनुहुन्छ क्या। अन्तिममा तिनवटा नोट के रे अहिले मलाई आफैलाई चाहिन्छ।
फर्मुलामा टर्नओभर भन्ने एउटा आयो भने सेल्सलाई माथि राख्ने, फर्मुलामा मार्जिन भन्ने एउटा आयो भने सेल्सलाई तल राख्ने, फर्मुलामा ओएन अन र टिओ टू भन्ने एउटा आयो भने अन र टू भन्दा अगाडिकोलाई माथि पछाडिकोलाई तल राख्ने। 99वटा फर्मुला सकियो। यो च्याप्टरमा 5वटा फर्मुला मात्र याद गर्ने। मैले यसै गरी याद गर्नुपर्ने फर्मुला भनेर लेखाएको थिएँ। 5वटादेखि 6वटा फर्मुला चाहिँदैन याद गर्न। एउटा डेप्ट रेसियो, यो जहिले जुन क्वेसनमा पनि सोध्छ। डेप्ट रेसियो निकाल्नु भन्यो भने माथि टोटल डेप्ट तल टोटल एसेट्स राख्ने, तपाईँलाई आउँछ। टोटल एसेट्स क्वेसनमा दिएको हुन्छ तर टोटल डेप्ट कहिले पनि दिएको हुँदैन। डेप्ट रेसियो निकाल्नु भन्यो भने टोटल डेप्ट सधैँ वर्किङ नोटमा निकाल्नुपर्छ। टोटल डेप्ट निकाल्दा क्वेसनमा भएको करेन्ट ल्याबिलिटिजमा क्वेसनमा भएको लङ टर्म डेप्ट जोड्ने, करेन्ट ल्याबिलिटिज र लङ टर्म डेप्ट दुईटा जोडेपछि टोटल डेप्ट आउँछ। अब अर्को टाई रेसियो, फुल फर्म लेखेको छ time interest earn ratio. TI ratio निकाल्दा इबिआइटीलाई माथि इन्ट्रेस्टलाई तल। इन्भेन्ट्री टर्नओभर रेसियो, सबै टर्नओभरहरूमा सेल्स माथि हुन्छ तर इन्भेन्ट्री टर्नओभरमा छ भने कस्ट अफ गुड्स सोल्ड माथि, छैन भने सेल्स माथि, तल इन्भेन्ट्री गर्ने। अर्को डिएसओ र अर्को इक्विटी मल्टिप्लायर। अब कसैको पहिलो क्लास छुट्याएको छ भने नआत्तिनु, यति भएपछि धेरै थाहा भयो। यसको बारेमा अहिले गर्छौँ। बुकको गर्नु र क्वेसन ब्याङ्कको गर्नु एउटै हो। एक्जाममा लास्ट इयर 2025मा आएको, 24मा आएको, 23मा आएको, 22, 21मा आएको सबै क्वेसन आज जम्मै सकिन्छ। म एउटा बेस क्वेसन लिन्छु। बुक र क्वेसन ब्याङ्कको क्वेसन एउटै हो। क्वेसन ब्याङ्कमा जानुहोस् त, पेज नम्बर 220मा जानुहोस्। यो एउटा क्वेसन गरेपछि नि तपाईँले भागा जति सबै गरेर आउनुहुन्छ भोलि। यहाँ हेर्नुहोस्, TU 2015 question number 2, यही पटकको क्वेसन ब्याङ्क छ भने पेज नम्बर 220मा छ। यो बेस क्वेसन हो। हेर्नुहोस् त, क्वेसन ब्याङ्कबाट लिएँ मैले। 2025मा आएको क्वेसन पनि यही हो, 24को पनि यही हो, 23, 22, 21सम्मको यही हो है। 5 वर्ष लगातार आएको क्वेसन यही हो। सबै तपाईँले गर्नुहुन्छ। पेज नम्बर 220, त्यसपछि TU 2015 question number 2। एकदमै ध्यान दिनुहोस्, एउटादेखि दुईटा गर्नै पर्दैन क्या, सबै एउटै हुन्छ। हेर्नुहोस् है त, म यति मजाले बुझाइदिन्छु। अब तपाईँसँग क्वेसन ब्याङ्क छैन भने एकपटक स्क्रिनसट लिनुहोस् त। 2015 क्वेसन नम्बर 2 को। अब स्क्रिनसट लिन नमिल्ला के होला, ल हेर्नुहोस्, मैले सुरु गरेँ ल। 2015 क्वेसन नम्बर 2 मा the following data were taken from the financial statement of Himal Furniture Company भन्छ। तल दिएको डाटा हिमाल फर्निचर कम्पनीको हो भन्छ। अब हामीले के बुझ्नु पर्यो भने यो क्वेसनमा जुन कम्पनी दिएको छ त्यो कम्पनीको हिसाब हामीले गर्नुपर्छ भनेर बुझ्नु पर्यो। हिमाल फर्निचर कम्पनी भन्छ भने हामीले अब सबै रेसियोहरू निकाल्दा हिमाल फर्निचर कम्पनीको निकाल्ने भनेर बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, जहिले पनि क्वेसनमा एउटा ब्यालेन्स सिट दिएको हुन्छ, एउटा इन्कम स्टेटमेन्ट दिएको हुन्छ। हेर्नुहोस् त, यहाँ ब्यालेन्स सिट दिएको छ, यहाँ इन्कम स्टेटमेन्ट दिएको छ। अब हामीले के बुझ्नु पर्यो भने इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हरेक क्वेसनमा हुन्छ, त्यसलाई छोडिदिनु र तल जानुहोस्। जहिले जुन क्वेसनमा पनि तल जानुहोस्। यहाँ रेसियोहरू भनेर दिएको छ। हेर्नुहोस् त, रेसियोमा current ratio, debt ratio, TI ratio, inventory turnover, यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा रेसियो यो क्वेसनमा दिएको रहेछ। अनि हिमाल कम्पनीको रेसियो खाली दिएको छ, इन्डस्ट्री नम भनेर इन्डस्ट्री रेसियो दिएको छ। अब तपाईँलाई यो रेसियो निकाल्नु भनेर क्वेसनले भन्दैन। हामीले के बुझ्नुपर्छ भने क्वेसनमा इन्डस्ट्री भनेर दिएको जहिले पनि हाम्रो कम्पिटिटर कम्पनीको रेसियो हुन्छ। जहाँ जहाँ इन्डस्ट्री भनेर दिन्छ त्यो जहिले पनि हाम्रो जस्तै अर्को कम्पनी वा कम्पिटिटरहरूको रेसियो हो भनेर बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, हामी 2015 क्वेसन नम्बर 2 सुरु गर्दैछौँ। यहाँ हेर्नुहोस् त, इन्डस्ट्री नम भनेर इन्डस्ट्रीका रेसियोहरू दिएको छ, जसमा current ratio 3.1, debt ratio 45%, time interest earn ratio भनेर एन्सर दिएको छ। इन्डस्ट्री भनेको जहिले पनि कम्पिटिटरहरूको रेसियो हो। हामीले इन्डस्ट्रीमा जुन जुन रेसियो दिन्छ हाम्रो कम्पनीको त्यही त्यही रेसियो निकाल्नुपर्छ। त्यसो भने यहाँ हेर्नुहोस् त, इन्डस्ट्रीमा करेन्ट रेसियोको एन्सर 3.1 दिएको छ, हाम्रो कम्पिटिटरको करेन्ट रेसियो 3.1 छ भने हाम्रो कति छ निकालेर भर्नुपर्छ। अब निकाल्नुपर्ने जुन जुन इन्डस्ट्री दिएको छ हामीले हाम्रो कम्पनीको त्यही त्यही रेसियो निकाल्ने। अब हाम्रो कम्पनीको कुन कुन निकाल्ने? करेन्ट रेसियो निकाल्ने यहाँ भर्ने, डेप्ट रेसियो निकाल्ने यहाँ भर्ने, टाइम इन्ट्रेस्ट अर्न रेसियो निकाल्ने यहाँ भर्ने। यहाँ जुन जुन इन्डस्ट्रीमा दिएको छ त्यही त्यही एन्सर निकालेर टेबलमा भर्नुपर्छ भनेर बुझ्नु पर्यो। एकैछिन छोडिदिनुहोस् ल, एकैछिन तपाईँ हतार नगर्नुहोस्। यहाँनिर सिधै स्क्रिनमा तपाईँले 2024-25 को क्वेसन हेर्नुभयो भने यहाँ हेर्नुहोस् ल, 2024 को क्वेसन 15 मार्क्स क्वेसन यहाँ हेर्नुहोस् त एकैछिन ल। 2024 मार्च अप्रिल क्वेसन नम्बर 3 मा 15 मार्क्सको क्वेसन हो। यहाँ अब कुन कुन रेसियो निकाल्ने भनेर नझुकिने। यहाँ हेर्नुहोस् त, इन्डस्ट्री एभरेज रेसियो भनेर इन्डस्ट्री भनेको कम्पिटिटरको एन्सरहरू हो। हाम्रो जस्तै कम्पिटिटर कम्पनीको एन्सरहरू, कम्पिटिटर वा इन्डस्ट्रीको करेन्ट रेसियो 2 दिएको छ, डेप्ट रेसियो 30% दिएको छ, time interest earn ratio 7 times दिएको छ भने इन्डस्ट्रीमा जुन जुन रेसियो दिएको छ हामीले हाम्रो कम्पनीको त्यही त्यही रेसियो निकाल्ने। अब कुन कुन रेसियो निकाल्ने क्वेसनले भन्दैन, आफैले बुझ्नुपर्छ। हामीले हाम्रो कम्पनीको कुन रेसियो निकाल्ने? करेन्ट रेसियो निकाल्ने। इन्डस्ट्रीमा करेन्ट रेसियोको एन्सर दिएको छ, कम्पिटिटरको एन्सर दिएको छ, हाम्रो कम्पनीको कति हो भनेर निकाल्ने। सेकेन्डमा डेप्ट रेसियोको एन्सर इन्डस्ट्री वा कम्पिटिटरको दिएको छ, हामीले हाम्रो कम्पनीको कति हो भनेर निकाल्ने। हरेक क्वेसनमा इन्डस्ट्री भनेर दिन्छ, त्यो जहिले पनि कम्पिटिटर हो भनेर बुझ्नुपर्छ। हामीले कुन कुन रेसियो निकाल्ने? इन्डस्ट्रीमा जुन जुन दिन्छ त्यही त्यही निकाल्ने। जस्तै यहाँनिर 2021मा फेरि हेर्नुहोस् त, 2021मा पनि इन्डस्ट्री भनेर दिएको छ नि। अब इन्डस्ट्रीमा कुन कुन रेसियो दिएको छ? करेन्ट रेसियो यस्तो यस्तो, यो सबै हामीले निकाल्ने, बुझ्नुभयो? अब म सिधै यही क्वेसनबाट सुरु गर्छु। TU 2015 question number 2 page number 220। अब अन्तिम पटक मलाई भन्नुहोस् कुन कुन रेसियो निकाल्ने रे? हाम्रो कम्पनीको कुन रेसियो निकाल्ने? करेन्ट रेसियो, डेप्ट रेसियो होइन त। अब लेख्ने calculation of essential ratio for our company भनेर लेख्ने माथि calculation of essential ratio, calculation of essential ratio, ratios for our company. Our company भनेको क्वेसनमा हिमाल कम्पनी भनेर दिएको छ, हिमाल कम्पनी भनेर लेख्ने फर our company. हामीले हाम्रो कम्पनीको आवश्यक रेसियोहरू निकाल्दैछौँ। हाम्रो कम्पनी भनेको क्वेसनमा जुन कम्पनीको नाम दिएको छ त्यो कम्पनी हाम्रो कम्पनी हो, सकियो। अब हेर्नुहोस् त, सबैभन्दा पहिले इन्डस्ट्रीमा करेन्ट रेसियो भनेर दिएको छ। इन्डस्ट्रीमा करेन्ट रेसियोको एन्सर कम्पिटिटरको करेन्ट रेसियो इन्डस्ट्री 3.1 दिएको छ, हाम्रो कम्पनीको करेन्ट रेसियो कति हो भनेर निकाल्ने पढेको छ। करेन्ट रेसियो निकाल्ने फर्मुला हेर्नुहोस् त, 1 नम्बरमा करेन्ट रेसियो निकाल्नु पर्यो। हामीलाई थाहा छ करेन्ट रेसियो निकाल्ने फर्मुला करेन्ट एसेट्सलाई माथि राख्ने, करेन्ट ल्याबिलिटिजलाई तल राख्ने। जहाँ जहाँ करेन्ट रेसियो निकाल्नुपर्छ त्यहाँ करेन्ट एसेट्सलाई माथि राख्ने, करेन्ट ल्याबिलिटिजलाई तल राख्ने, current assets divide by current liabilities गर्ने। अनि मैले क्लियर देखाएको छु करेन्ट एसेट्समा के के पर्छ, करेन्ट ल्याबिलिटिजमा के के पर्छ भनेर पहिलो क्लास थ्योरीमा लेखाएको छ। म फेरि हेर्नुहोस् त, तपाईँलाई करेन्ट एसेट्स क्वेसनले दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने वर्किङ नोटमा करेन्ट एसेट्स निकाल्ने। करेन्ट ल्याबिलिटिज क्वेसनमा दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने वर्किङ नोटमा करेन्ट ल्याबिलिटिज निकाल्ने। करेन्ट एसेट्स दिएन भने सिआरआई तिनवटा कुरा, C for cash, R for receivable, I for inventory, IMABCD भनेर लेखाएको थिएँ। त्यो भन्नु र यो भन्नु एउटै हो। क्यास, रिसिएबल र इन्भेन्ट्री तिनवटा कुरा क्वेसनमा हुन्छ। रिसिएबल जति सबैलाई जोड्ने, क्यासलाई जोड्ने, इन्भेन्ट्रीलाई जोड्ने, तिनवटा कुरा जोड्यो भने करेन्ट एसेट्स आउँछ। CRI, C for cash, R for receivable, I for inventory, तिनवटा कुरा जोड्यो भने करेन्ट एसेट्स आउँछ। हामीलाई करेन्ट रेसियो निकाल्न एउटा करेन्ट एसेट्स चाहियो, एउटा करेन्ट लायबिलिटी चाहियो, करेन्ट एसेट्स भयो। फेरि तपाईँलाई करेन्ट लायबिलिटी चाहियो भने क्वेसनले करेन्ट लायबिलिटिज भनेर दिएको छ भने जति दिन्छ त्यति राख्ने, दिएन भने करेन्ट लायबिलिटिज आफैले निकाल्नुपर्छ। निकाल्दाखेरि पेबल जति सबैलाई जोड्ने। करेन्ट लायबिलिटिज निकाल्दा क्वेसनमा दिएको पेबल जति सबैलाई जोड्ने। इक्जाम्पलको लागि account payable, bills payable, notes payable, यस्ता पेबल जति सबैलाई जोड्ने। अनि फेरि other current liabilities short term लोनहरूलाई जोड्ने, अदर करेन्ट लायबिलिटिज वा सर्ट टर्म लोनलाई पनि जोड्ने। जोडेपछि जति आउँछ त्यो करेन्ट लायबिलिटिज हुन्छ। अब एकपटक फेरि हेर्नुहोस् त, 1 नम्बरमा कुन रेसियो निकाल्ने? इन्डस्ट्रीमा करेन्ट रेसियोको एन्सर दिएको छ, हाम्रो कम्पनीको खाली छ, हामीले हाम्रो कम्पनीको करेन्ट रेसियो निकाल्ने। हामीलाई थाहा छ करेन्ट रेसियो निकाल्दा करेन्ट एसेट्सलाई माथि, करेन्ट लायबिलिटिजलाई तल। अब माथि जानुहोस्, ब्यालेन्स सिटमा हेर्नुहोस् त, करेन्ट एसेट्स भनेर दिएको छैन, आफैले जोडेर निकाल्नु पर्यो। सिआरआई तिनवटा कुरा दिएको हुन्छ जोड्ने, C for cash, R for receivable र I for inventory. Cash, receivable र इन्भेन्ट्री तिनटालाई जोडेपछि करेन्ट एसेट्स आउँछ। हामीलाई करेन्ट रेसियो निकाल्न एउटा करेन्ट एसेट्स चाहियो, एउटा करेन्ट लायबिलिटी चाहियो, जोड्नुहोस्। करेन्ट एसेट्समा सिआरआई, सी फर क्यास कति छ? 19,500 छ। Are for receivable हेर्नुहोस् त, 1,80,000 छ, 1,80,000 छ र I for inventory 4,33,000 छ, 4,33,000 छ। मलाई भन्नुहोस् टोटल करेन्ट एसेट्स कति आयो? फास्ट।
6,32,500.
6,32,500। अब करेन्ट एसेट्सको ठाउँमा रुपिस 6,32,500 राख्ने। अब माथि करेन्ट एसेट्स, तल current liabilities. Current liabilities balance सिटको ल्याबिलिटिज साइडमा हुन्छ, करेन्ट एसेट्स पनि ब्यालेन्स सिटमै हुन्छ, करेन्ट ल्याबिलिटिज पनि ब्यालेन्स सिटमै हुन्छ। माथि गएर ब्यालेन्स सिटमा हेर्ने, एसेट साइडमा क्यास, रिसिभेबल, इन्भेन्ट्री तिनवटा जोड्यो भने करेन्ट एसेट्स आयो। अब करेन्ट ल्याबिलिटिज चाहियो। करेन्ट ल्याबिलिटिजमा पेबल जति सबै र अदर करेन्ट ल्याबिलिटिजलाई जोड्ने। यहाँ हेर्नुहोस् त, account payable 97,500, notes payable 36,000 र अदर करेन्ट लायबिलिटिज 67,000 दिएको छ। अब मलाई भन्नुहोस् त, करेन्ट ल्याबिलिटिजमा पेबल जति सबै पर्छ, other current liabilities short term लोनहरू पर्छ भनेर लेखेको होइन त। अब यहाँ जाने, करेन्ट ल्याबिलिटिजमा यहाँ के के दिएको छ त हेर्नुहोस् त, account payable, bills payable, account payable र नोट्स पेबल दिएको छ। भर्खर के लेखेको? पेबल जति सबै र अदर करेन्ट ल्याबिलिटिजलाई जोड्ने। पेबल जति सबै भनेपछि के के दिएको छ हेर्नुहोस् त, अकाउन्ट पेबल भनेर दिएको छ, त्यो करेन्ट ल्याबिलिटिजमा पर्यो, अकाउन्ट पेबल पर्यो। नोट्स पेबल भनेर दिएको छ, नोट्स पेबल पर्यो, करेन्ट ल्याबिलिटिजमा पर्यो, नोट्स पेबल पनि पर्यो। फेरि हेर्नुहोस् त, अर्को अदर करेन्ट ल्याबिलिटिज भनेर दिएको छ, अदर करेन्ट ल्याबिलिटिज भनेर दिएको छ। यो तिनवटा कुरालाई जोड्ने, करेन्ट ल्याबिलिटिज आउँछ। पेबल जति सबै, एकपटक फेरि मैले टाइम लिएँ, अकाउन्ट पेबल भनेर दिएको छ 97,500, नोट्स पेबल भनेर दिएको छ 36,000, अदर करेन्ट लायबिलिटिज भनेर दिएको छ 67,000 हो भने सबैलाई जोड्ने, तिनवटा कुरा जोड्ने, करेन्ट लायबिलिटिज आउँछ। Account payable 97,500। फेरि हेर्नुहोस् त, नोट्स पेबल 36,000 छ। फेरि हेर्नुहोस् त, अदर करेन्ट लायबिलिटिज 67,000 छ। यो तिनटालाई जोड्यो भने टोटल करेन्ट लायबिलिटिज आउँछ। टोटल करेन्ट लायबिलिटिज मलाई जोडेर भन्नुहोस् त, टोटल करेन्ट लायबिलिटिज कति आउँछ?
2,00,500. 2,00,500.
2,00,500।
हजुर।
हजुर।
ओके, 2,00,500 आयो। अब अन्तिम पटक योदेखि बाहेक नि अरू सबै क्वेसन तपाईँले घरमा गएर इक्जाममा 30 मार्क्समा आएको र 15 मार्क्समा आएको 15वटा क्वेसन म अहिले होमवर्क दिन्छु। यो सकिएपछि सबै एउटै हुन्छ। सबै योदेखि बाहेक सबै क्वेसनमा नि करेन्ट एसेट्स क्वेसनले नै जोडेर दिएको हुन्छ, टोटल करेन्ट एसेट्स जोडेर दिएको हुन्छ। त्यस्तो बेलामा यो राख्नु परेन, जति दिन्छ त्यति राख्ने। अरू क्वेसनमा करेन्ट लायबिलिटिज क्वेसनले नै दिएको हुन्छ, जोडेर देखाउनु पर्दैन, त्यही राख्ने। तर यो क्वेसनमा चाहिँ करेन्ट एसेट्स आफैले निकाल्नु पर्ने छ, करेन्ट लायबिलिटिज आफैले निकाल्नु पर्ने छ। करेन्ट एसेट्समा सिआरआई, क्यास, रिसिभेबल, इन्भेन्ट्री तिनवटा जोड्ने। करेन्ट लायबिलिटिजमा पेएबल जति सबै र other short term current liabilities जोड्ने आयो। अब करेन्ट रेसियोको formula current assets divide by current liabilities। Current assets CRI जोडेर निकालेको, करेन्ट लायबिलिटिज पेएबल जति सबै र अदर करेन्ट लायबिलिटिज जोडेर निकालेको होइन त? 2,00,500। यसको एन्सर कति आयो भन्नुहोस् त?
3.15।
0.15।
3.15 आयो।
15।
अब करेन्ट रेसियोहरूलाई टाइम्समा लेख्ने। यो अहिले कुनलाई टाइम्समा लेख्ने, कुनलाई पर्सेन्टेजमा लेख्ने, लास्टमा म भनिदिन्छु, छोडिदिनुहोस्। फेरि यहाँ जानुहोस्। हामीले कुन कुन रेसियो निकाल्ने रे हाम्रो कम्पनीको, मलाई भन्नुहोस् त। हाम्रो कम्पनीको कुन कुन रेसियो निकाल्ने? इन्डस्ट्रीमा जुन जुन रेसियोहरू दिएको छ, हामीले हाम्रो कम्पनीको त्यही त्यही रेसियो निकाल्ने। त्यसो भने इन्डस्ट्रीमा करेन्ट रेसियोको एन्सर दिएको छ, कम्पिटिटरको करेन्ट रेसियो थाहा भयो, हामीले हाम्रो कम्पनीको निकाल्यौँ। सेकेन्डमा के निकाल्नु पर्यो हेर्नुहोस् त, डेप्ट रेसियो।
डेप्ट रेसियो।
अब डेप्ट रेसियो निकाल्दा 2 नम्बरमा डेप्ट रेसियो निकाल्ने, 2 नम्बरमा डेप्ट रेसियो निकाल्ने। मैले बारम्बार भनेको छु, 104वटा फर्मुलामा 99वटा फर्मुला बनाउने हो, यो 5वटा फर्मुला मात्रै याद गर्ने हो। एउटा डेप्ट रेसियो, एउटा टाई रेसियो, एउटा इन्भेन्ट्री टर्नओभर, एउटा डेट सेल्स आउटस्ट्यान्डिङ र एउटा इक्विटी मल्टिप्लायर। 5वटा फर्मुला याद गर्ने, 99वटा बनाउने। त्यसमध्येमा दोस्रो फर्मुला डेप्ट रेसियो यो याद गर्नुपर्ने 5वटा फर्मुला मध्ये हो कि होइन हेर्नुहोस् त। 2 नम्बरमा डेप्ट रेसियो निकाल्नु पर्ने छ, याद गर्नुपर्ने 5वटा फर्मुला मध्ये एउटा फर्मुला डेप्ट रेसियो हो। सेकेन्डमा हामीलाई डेप्ट रेसियो निकाल्नु पर्ने छ। डेप्ट रेसियोको फर्मुला टोटल डेप्टलाई माथि राख्ने, टोटल एसेट्सलाई तल राख्ने, इन्टु 100 गर्ने। डेप्ट रेसियोको फर्मुला हेर्नुहोस् त, अस्ति पनि याद गराएको छ, आज पनि लेखिदिएको छु। 5वटा याद गर्नुपर्ने फर्मुला मध्ये एउटा डेप्ट रेसियो हो। 5वटादेखि 6वटा याद गर्ने होइन, यति 5वटा याद गर्ने, अरू बनाउने। टोटल डेप्ट डिभाइड बाई के हो, टोटल एसेट्स इन्टु 100 गर्ने। अब मैले बारम्बार नोटै लेखाएको थिएँ, नेपालीमा के लेखाएको थियो, टोटल डेप्ट रेसियोमा माथि टोटल डेप्ट, तल टोटल एसेट्स। टोटल एसेट्स जहिले पनि क्वेसनमा दिएको हुन्छ, तर टोटल डेप्ट कहिले पनि कुनै पनि क्वेसनमा दिएको हुँदैन। टोटल डेप्ट सधैँ वर्किङ नोटमा निकाल्नुपर्छ। जहाँ जहाँ डेप्ट रेसियो सोध्छ माथि टोटल डेप्ट, तल टोटल एसेट्स। टोटल एसेट्स जहिले पनि क्वेसनमा हुन्छ, टोटल डेप्ट कहिले पनि कुनै पनि क्वेसनमा हुँदैन। टोटल डेप्ट जहिले पनि वर्किङ नोटमा निकाल्नुपर्छ। वर्किङ नोटमा जाने, टोटल डेप्ट निकाल्ने। हेर्नुहोस् त, हरेक क्वेसनमा तपाईँले जति पनि क्वेसन गर्नुहुन्छ सबै क्वेसनमा टोटल डेप्ट वर्किङ नोटमै निकाल्नुपर्छ। टोटल डेप्ट निकाल्दाखेरि वर्किङ नोटमा जाने, भएका जति करेन्ट ल्याबिलिटिजहरूमा लङ टर्म डेप्ट जोडिदिने। टोटल डेप्ट भनेको क्वेसनमा भएको करेन्ट ल्याबिलिटिजमा क्वेसनमा भएको लङ टर्म डेप्ट जोड्ने। Current liabilities plus long term debt दुईटालाई working नोटमा जोड्ने। करेन्ट ल्याबिलिटिज र लङ टर्म डेप्ट दुईटा जोडेपछि टोटल डेप्ट आउँछ। अब हेर्नुहोस् त, सेकेन्डमा डेप्ट रेसियो निकाल्नु पर्यो। डेप्ट रेसियो निकाल्दाखेरि टोटल डेप्ट चाहियो एउटा, अर्को टोटल एसेट्स चाहियो। यहाँ हेर्नुहोस् त, टोटल एसेट्स जहिले पनि ब्यालेन्स सिटमा दिएको हुन्छ, हरेक क्वेसनमा दिएको हुन्छ। टोटल एसेट्स 8,22,500 छ। मैले यहाँनिर टोटल एसेट्सको ठाउँमा 8,22,500 लेखेँ, दिएको छ लेख्यौँ। तर टोटल डेप्ट कहिले पनि कुनै पनि क्वेसनमा दिँदैन। क्वेसनमा टोटल डेप्ट दियो भने त्यो क्वेसन गल्ती हो। टोटल डेप्ट जहिले पनि आफैले निकाल्नुपर्छ। अब टोटल डेप्ट निकाल्दा भएका जति करेन्ट ल्याबिलिटिजमा लङ टर्म डेप्ट जोड्ने। यहाँ हेर्नुहोस् त, करेन्ट ल्याबिलिटिजमा त अकाउन्ट पेएबल, नोट्स पेएबल र अदर करेन्ट ल्याबिलिटिज गरेर टोटल करेन्ट ल्याबिलिटिज कति बनाएको, 2,00,500 निकालेको। फेरि जोड्नु पर्दैन नि त। यहाँ हेर्नुहोस् न, टोटल करेन्ट ल्याबिलिटिज छ, करेन्ट ल्याबिलिटिजमा लङ टर्म डेप्ट जोडेपछि टोटल डेप्ट आउँछ। लङ टर्म डेप्ट जहिले पनि क्वेसनमा दिएको हुन्छ। यहाँ हेर्नुहोस् त, लङ टर्म डेप्ट खोज्ने, यहाँ गएर खोज्नुहोस्, क्वेसनमा हुन्छ हुन्छ हुन्छ। ए, लङ टर्म डेट 2 lakh दिएको छ।
2 lakh.
अब लङ टर्म डेट 2 लाख लेख्नु पर्यो। लङ टर्म डेटको ठाउँमा 2 लाख लेख्ने गर्दा टोटल डेट 4,00,500 भयो, होइन त? अब टोटल डेटको ठाउँमा वर्किङ नोटबाट निकालेको टोटल डेटलाई फर्मुलामा लगेर हाल्ने, टोटल डेट माथि, टोटल एसेट्स तल, इन्टु 100 गरेपछि डेट रेसियो आउँथ्यो। टोटल डेटको ठाउँमा 4,00,500 आयो, इन्टु 100 गर्दा कति पर्सेन्टेज आयो भन्नुहोस् त डेप्ट रेसियो?
48.69.
48.69.
48.69 भन्नुभयो, पक्का हो? ओके, 48.69% भयो, सकियो।
पक्का हो सर।
मैले फेरि एकपटक रोकेँ ल। याद गर्नुपर्ने पाँचवटा फर्मुला मध्ये एउटा डेप्ट रेसियो हो। यसको formula total debt divide by total assets into 100। Total assets हुन्छ, टोटल डेप्ट हुँदैन। टोटल डेप्ट निकाल्दा current liabilities plus long term debt गर्ने, करेन्ट लाइबिलिटिज छ, लङ टर्म डेट छ, भयो। अब अर्को याद गर्नुपर्ने फर्मुला टाई रेसियो, अर्को इन्भेन्ट्री टर्नओभर रेसियो, अर्को डेट सेल्स आउटस्ट्यान्डिङ, अर्को इक्विटी मल्टिप्लायर। पाँचवटादेखि छवटा फर्मुला म यो च्याप्टरमा कहिले याद गर्नु भन्दिनँ, सबै बनाउँदै गएको छौँ, एकछिनमा थाहा पाउनुहुन्छ। थर्डमा जानुहोस्। अब तेस्रोमा कुन रेसियो निकाल्ने? इन्डस्ट्रीमा करेन्ट रेसियो 3.1 दिएको थियो। हामीले हाम्रो हिमाल कम्पनीको करेन्ट रेसियो निकाल्यौँ, यहाँ भर्ने। अब करेन्ट रेसियोको एन्सर जति आएको छ यहाँनिर भर्छौँ अहिले लास्टमा। सेकेन्डमा इन्डस्ट्री वा कम्पिटिटरको डेप्ट रेसियो 45% थियो। हामीलाई हाम्रो कम्पनीको निकाल्नु पर्ने छ, यहाँ खाली छ। डेप्ट रेसियो 48.69 आएको छ, अहिले यहाँ भर्छौँ। अब त्यसपछि हेर्नुहोस् त, टाइम इन्ट्रेस्ट अर्न रेसियो भन्छ। टाइम इन्ट्रेस्ट अर्न रेसियो यता हेर्नुहोस् त, याद गर्नुपर्ने पाँचवटा मध्ये डेप्ट रेसियो, टाइम इन्ट्रेस्ट अर्न, टाइमबाट टी, इन्ट्रेस्टबाट I, अर्नबाट ई, टाई रेसियो। थर्डमा इन्भेन्ट्री टर्नओभर, फोर्थमा डिएसओ, फिफ्थमा इक्विटी मल्टिप्लायर मध्ये याद गर्नुपर्ने डेप्ट रेसियो सकिसक्यो। अर्को के सोधेको छ थर्डमा? Time interest earn ratio, TIE ratio सोधेको छ, होइन त? अस्ति फर्मुला पढाउँदा, थ्योरी पढाउँदा मैले फुल फर्म लेखिसकेको थिएँ, आज सर्ट फर्ममा लेखेको थिएँ। टाइम इन्ट्रेस्ट अर्न रेसियो, यसको सर्ट फर्म टिआइई, टाई रेसियो, होइन त? टाइमबाट टी, इन्ट्रेस्टबाट I, अर्नबाट ई, टाई रेसियो। अब यसको फर्मुला टाई रेसियो निकाल्दा इबिआइटीलाई माथि, इन्ट्रेस्टलाई तल राख्ने, त्यही होइन त? Earning before interest and tax, इबिआइटीलाई माथि, इन्ट्रेस्टलाई तल, इबिआइटी डिभाइड बाई इन्ट्रेस्ट गर्ने। अनि इक्जाममा झुकियो भने टिप्स पनि दिएको थिएँ मैले, हेर्नुहोस् त। टिआइई टाई रेसियो निकाल्नु पर्यो भने पछाडिबाट लेख्ने, टिआइई टाई लेख्ने, बिचमा बी हालिदिने, इबिआइटी भयो, तल I for interest गरिदिने। इक्जाममा झुकियो, जम्मा पाँचवटा याद गर्न लाग्छ, पाँचवटा मध्ये यो झुकियो भने टिआइई टाई लेख्ने, बिचमा बी हालिदिने, इबिआइटी भयो, तल आई गरिदिने, इबिआइटी डिभाइड बाई I गर्यो भने टाई रेसियो आउने रहेछ। अब खोज्नुहोस्, इबिआइटी जहिले पनि इन्कम स्टेटमेन्टमा हुन्छ र इन्ट्रेस्ट पनि जहिले पनि इन्कम स्टेटमेन्टमा हुन्छ। यहाँ हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा जानुहोस्, यहाँनिर सबै कुरा यी gross profit, selling and administration expenses, net operating profit, EBIT भनेर दिएको छ। हेर्नुहोस् त, हामीलाई टाई रेसियो निकाल्न एउटा इबिआइटी चाहियो, एउटा इन्ट्रेस्ट चाहियो। इन्कम स्टेटमेन्टमा गएर हेर्ने, इबिआइटी कति छ हेर्नुहोस् त, 70,500 छ। हेर्नुहोस् है, नेट अपरेटिङ प्रफिट भनेको इबिआइटी हो रे। इबिआइटी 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 70,500 छ। I for interest expenses 23,000 छ। अब हालिदिने, इबिआइटीलाई माथि, इन्ट्रेस्टलाई तल, इबिआइटी 70,000 भयो, होइन त? I for interest 23,000 छ। कति टाइम्स आयो मलाई भन्नुहोस् त टाई रेसियो?
3.06.
3.06.
3.06 times आयो। अब यो पनि सकियो। याद गर्नुपर्ने पाँचवटादेखि छवटा फर्मुला होइन, डेप्ट रेसियो भयो, टाई रेसियो भयो। अब यो तिनवटामा कुनै सोध्ला, अरू नोटको सोध्ला, छोडिदिनुहोस्। फेरि जानुहोस् इन्डस्ट्रीमा जुन जुन रेसियो।
सर, इबिआइटी 70,000 नै हो?
EBIT 70,500.
ए ए ए ए मैले गलत लेखेँ होला है, हेर्छु है म। 70,500 रहेछ, मैले यहाँ फाइभ छुट्याएछु है। 70,500 answer यति नै आउँछ कि के आउँछ?
त्यही आउँछ सर एन्सर।
40.65.
ए, धन्यवाद धन्यवाद धन्यवाद। अब फेरि हेर्नु होला, फेरि यो एउटा क्वेसन गरेपछि एक्जाममा आएका सबै क्वेसन एउटै हो है। म एकदमै बेस लेभलबाट गइरहेको छु, जम्मै 15 मार्क्स 30 मार्क्समा आएका जति क्वेसन छ सबै यही हो। फेरि जानुहोस्, यहाँनिर इन्डस्ट्रीमा जुन जुन रेसियो दिएको छ त्यो कम्पिटिटरको रेसियो हो। हिमाल कम्पनी भनेको हाम्रो कम्पनी हो, हामीले हाम्रो कम्पनीको त्यही त्यही रेसियो निकालेर यहाँ भर्नुपर्छ। करेन्ट रेसियो निकाल्यौँ भर्यौँ, डेप्ट रेसियो निकाल्यौँ भर्यौँ, time interest earn ratio TI ratio निकाल्यो भर्यौँ। अब यहाँ हेर्नुहोस् त, इन्भेन्ट्री टर्नओभर रेसियो भनेको छ। चौथोमा इन्भेन्ट्री टर्नओभर रेसियो ITOR निकाल्नु रे। मैले यहाँ लेखेँ inventory turnover ratio ITOR, inventory turnover ratio ITOR। हेर्नुहोस् त, यहाँनिर inventory turnover ratio, inventory turnover ratio, यसको सर्ट फर्म ITOR हो। इन्भेन्ट्रीबाट I, टर्नओभरबाट TOR। अब मैले 1000 पटक थ्योरी पढाउँदा भनेको छु, 1001 पटक फेरि सुन्नुहोस्। फर्मुलामा टर्नओभर भन्ने वर्ड आयो भने सेल्सलाई माथि राख्ने। टर्नओभरहरू 37वटा हुन्छ, तर सबै टर्नओभरहरूमा सेल्स माथि राख्ने, तर इन्भेन्ट्री टर्नओभरमा कस्ट अफ गुड्स सोल्ड माथि राख्ने। जस्तै total assets turnover, fix asset turnover, अरू टर्नओभर जति पनि टर्नओभर हुन्छ 37वटा रेसियो हुन्छ, सबै टर्नओभरहरूमा सेल्स माथि हुन्छ, तर एउटा मात्रै टर्नओभर इन्भेन्ट्री टर्नओभर रेसियोमा चाहिँ क्वेसनमा छ भने cost of goods sold COGS हुन्छ, छैन भने सेल्स हुन्छ। सबै टर्नओभरहरूमा सेल्स माथि हो, तर इन्भेन्ट्री टर्नओभरमा छ भने कस्ट अफ गुड्स सोल्ड माथि हो, छैन भने मात्रै सेल्स माथि हो। त्यसो भने हेर्ने, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्दा सबै टर्नओभरहरूमा सेल्स माथि राख्ने, तर एउटा मात्रै टर्नओभर इन्भेन्ट्री टर्नओभरमा COGS cost of goods sold माथि राख्ने, कस्ट अफ गुड्स सोल्ड छैन भने सेल्स माथि राख्ने। तर यदि क्वेसनमा कस्ट अफ गुड्स सोल्ड छ भने इन्भेन्ट्री टर्नओभर निकाल्दा कस्ट अफ गुड्स सोल्डलाई राख्नुपर्छ, छैन भने चाहिँ सेल्सलाई नै माथि राख्नुपर्छ। कस्ट अफ गुड्स सोल्डलाई माथि, टर्नओभर भन्दा अगाडि इन्भेन्ट्री छ, इन्भेन्ट्रीलाई तल राख्ने। Formula cost of goods sold divide by inventory भयो। तर यदि क्वेसनमा कस्ट अफ गुड्स सोल्ड छैन भने सबै टर्नओभरमा जस्तै इन्भेन्ट्री टर्नओभरमा पनि सेल्स नै माथि हुन्छ, तर कस्ट अफ गुड्स सोल्ड पनि छ सेल्स पनि छ भने इन्भेन्ट्री टर्नओभरमा सेल्स युज गर्न पाइँदैन, कस्ट अफ गुड्स सोल्डलाई राख्नुपर्छ भनेको। तर अरू टर्नओभरमा होइन नि, अरू टर्नओभरमा चाहिँ के नै माथि हुन्छ? टोटल एसेट टर्नओभरमा के माथि? सेल्स माथि। फिक्स एसेट टर्नओभरमा के माथि? सेल्स माथि। लङ टर्म डेप्ट टर्नओभरमा के माथि? सेल्स माथि। 37वटा टर्नओभरमा सबै टर्नओभरमा सेल्स माथि हो, तर इन्भेन्ट्री टर्नओभरमा चाहिँ कस्ट अफ गुड्स सोल्ड माथि, तल इन्भेन्ट्री गर्ने भयो। अब क्वेसनमा गएर खोज्नुहोस्, कस्ट अफ गुड्स सोल्ड क्वेसनमा छ, इन्भेन्ट्री पनि क्वेसनमा छ, खोज्नुपर्छ बिस्तारै। हेर्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ गुड्स सोल्ड भित्र चाहिँ के के पर्दो रहेछ यहाँ हेर्नुहोस् त। कस्ट सेल्स भनेको 1,13,15,000 दिएको छ, त्योभन्दा तल हेर्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड भित्र material, labour, heat, light and power र डिप्रिसिएसन चारवटा कुरा कस्ट अफ गुड्स सोल्ड छ अरे। कस्ट अफ गुड्स सोल्डमा चारवटा कुरा पर्छ अरे, एउटा मेटेरियल, एउटा लेबर, एउटा हिट, लाइट एन्ड पावर र अर्को डिप्रिसिएसन पर्छ अरे। यो चारवटै कस्ट अफ गुड्स सोल्डमा पर्छ अरे र चारवटा जोड्नुभयो भने चाहिँ कति हुन्छ अरे यहाँ हेर्नुहोस् त, 9,12,000 हुन्छ अरे।
9,12,000।
अब मलाई बुझाउनुहोस्, कस्ट अफ गुड्स सोल्डको भ्यालु कति भयो? कति भयो?
9,12,000।
9,12,000।
9,12,000। कोही झुकिनु भएको छ भने तपाईँले आफूले कहिले पनि जोड्नु पर्दैन, त्यो क्यालकुलेटर थिचेर दुःख गर्नु पर्दैन, जहिले पनि क्वेसनले नै जोडेर दिएको हुन्छ। हेर्ने, कस्ट अफ गुड्स सोल्डभित्र कतिवटा आइटम छ, एउटा, दुईटा, तिनवटा, चारवटा। अरू पनि आइटम भएको भए ती दिन्थ्यो अनि जोडेर दिन्थ्यो। कस्ट अफ गुड्स सोल्डभित्र चारवटा शीर्षकहरू छ अरे र यो जोड्दा 9,12,000 हुन्छ अरे। अब हेर्नुहोस् त, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्दा कस्ट अफ गुड्स सोल्डलाई माथि राख्ने, इन्भेन्ट्रीलाई तल राख्ने। कस्ट अफ गुड्स सोल्ड दिएको छ 9,12,000 दिएको छ होइन त। इन्भेन्ट्री सिआरआई क्यास रिसिभेबल र इन्भेन्ट्री तिनवटा जोड्दा करेन्ट एसेट्स आउँथ्यो। अब यो इन्भेन्ट्री चाहिँ माथि हुन्छ क्या, खोज्नुपर्छ, एसेट साइडमा हुन्छ, नआत्तिनुहोस्, म हातैले देखाइदिन्छु। यहाँ हेर्नुहोस् त, इन्भेन्ट्री खोज्ने, एसेट साइडमा गएर हेर्ने, क्यास, रिसिभेबल, इन्भेन्ट्री तिनवटा करेन्ट एसेट्समा पर्छ। त्यसमध्ये इन्भेन्ट्रीको भ्यालु कति छ? 4,33,000 छ। अब हेर्नुहोस् त, इन्भेन्ट्रीको ठाउँमा 4,33,000 राख्ने, 4,33,000 राख्ने। मलाई भन्नुहोस्, कति टाइम्स आयो?
2.10 times.
2.11.
2.11.
10.
11.
अब
2.11.
2.11.
लेख्ने अहिले म बुझाउँछु, फेरि सुन्नुहोस्। अब पटक ल, फेरि हेर्नुहोस् त, हामीलाई याद गर्नुपर्ने डेप्ट रेसियो रहेछ एउटा फर्मुला।
110.
वाक्कै लाग्यो क्या तपाईँलाई, वाक्कै लागोस्, याद होस् भनेर भनिरहेको छु। डेप्ट रेसियोको formula total debt divide by total assets, total debt working नोटमा गएर निकाल्ने, करेन्ट लाइबिलिटिजमा लङ टर्म डेप्ट जोड्ने। अर्को याद गर्नुपर्ने formula tie ratio, EBIT by interest। अर्को याद गर्नुपर्ने formula inventory turnover, COGS divide by inventory। र अब याद गर्नुपर्ने बाँकी दुईटा फर्मुला त्यो लगातार यो क्वेसनमा सोधेको छ क्या, त्यही भएर बेस क्वेसन मैले यो लिएको। फेरि जानु होला, पाँचौँ नम्बरमा जानुहोस् त, कुन कुन रेसियो निकाल्ने? हाम्रो कम्पनीमा करेन्ट रेसियो खाली छ, निकालेर भर्ने। डेप्ट रेसियो हाम्रो हिमाल कम्पनीको खाली छ, निकालेर भर्ने। Time interest earn tie ratio खाली छ, निकालेर भर्ने। इन्भेन्ट्री टर्नओभर रेसियो खाली छ, निकालेर भर्ने। फेरि एभरेज कलेक्सन पिरियड खाली छ, निकालेर भर्ने। मैले थ्योरी पढाउँदा, फर्मुला लेखाउँदा एभरेज कलेक्सन पिरियडको तिनवटा नाम हुन्छ भनेको छु, फेरि पनि लेखिदिन्छु। पाँचौँ नम्बरमा एभरेज कलेक्सन पिरियड सोधेको छ, यसको तिनवटा नाम हुन्छ। हेर्नुहोस् त, कहिले एभरेज कलेक्सन पिरियड निकाल्नु भन्छ एसिपी, कहिले एभरेज कलेक्सन पिरियड एसिपी निकाल्नु भन्छ। यसको अर्को नाम रिसिएबल कन्भर्सन पिरियड आरसिपी हो। एभरेज कलेक्सन पिरियड भन्नु, रिसिएबल कलेक्सन पिरियड भन्नु, रिसिएबलबाट आर, कलेक्सनबाट सी, पिरियडबाट पी र डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ भन्नु, तिनवटा नाम एउटै हो है भनेर पढाएको छ। डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ तिनवटादेखि चारवटा नाम हुँदैन। इक्जाममा हरेक क्वेसनमा सोध्छ, तर तिनवटा नाम फरक फरक दिन सक्छ। कहिले एभरेज कलेक्सन पिरियड एसिपी, कहिले रिसिएबल कन्भर्सन पिरियड आरसिपी र कहिले डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ। यो तिनवटा नाम एउटै हो। यो भनेको कम्पनीले उधारोमा सामान बेचेको छ भने उधारोमा बेचेको सामानको पैसा जति दिनमा उठाउँछ त्यो दिनलाई average collection period, receivable conversion period र डिएसओ भनिन्छ। यो मध्ये तिनवटा नाममा के नाम आएको छ क्वेसनमा हेर्नुहोस्। यहाँ हेर्नुहोस् त, एभरेज कलेक्सन पिरियड निकाल्नु भनेर खाली ठाउँ छोडेको छ। Average collection period, receivable conversion period र डिएसओ एउटै हो कि होइन? अब फर्मुला के रहेछ त हेर्नुहोस् त, याद गर्नुपर्ने पाँचवटा फर्मुला हो। यो मात्र यस्तो एउटा क्वेसन हो जहाँ पाँचवटा फर्मुला लगातार सोधेको छ। डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ यो निकाल्ने formula receivable into 360 divide by sales हो। डिएसओ भने पनि, एसिपी भने पनि, आरसिपी भने पनि एउटै फर्मुला होइन त? डिएसओ, एसिपी, आरसिपी एउटै हो। यो निकाल्दा रिसिएबल इन्टु 360, 360को कन्सेप्ट मैले बुझाएको छु, फेरि पनि बुझाउँछु। Receivable into 360 divide by sales गर्ने। अब जहाँ जहाँ डिएसओ, एसिपी, आरसिपी भन्छ, receivable into 360 by sales, माथि जानुहोला, रिसिएबल पनि हुन्छ, सेल्स पनि हुन्छ। यहाँ हेर्नुहोस् त, रिसिएबल भनेर 1,80,000 दिएको छ। मैले यहाँनिर रिसिएबलको ठाउँमा 1,80,000 भनेर लेखेँ, इन्टु 360। एकैछिन 360को कन्सेप्ट एकछिन हेर्नुहोस् है। डिभाइड बाई सेल्स, सेल्स हेर्नुहोस् त, सेल्स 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 इन्कम स्टेटमेन्टको सबैभन्दा सुरुमा हुन्छ। जहिले इन्कम स्टेटमेन्ट सेल्सबाट सुरु हुन्छ। 13,15,000 हो कि होइन? 13,15,000। मलाई भन्नुहोस् कति दिन आउँछ?
49.28.
49.28.
49.28। डेज त पोइन्ट आउँदैन, तर आउँछ भने लेखिदिने क्या। यो डेजमा लेख्ने, किन डेजमा लेख्ने भने डेज सेल्स आउटस्ट्यान्डिङ भनेको डेज हो, रिसिएबल कन्भर्सन पिरियड पिरियड भनेको डेज हो, एभरेज कलेक्सन पिरियड पिरियड भनेको डेज हो। 49.28को मिनिङ के हो? हाम्रो हिमाल कम्पनीले उधारोमा सामान बेचेको छ भने त्यसको पैसा उठाउनलाई 49.28 दिन लाउँदो रहेछ भन्ने बुझिन्छ। डिएसओ थोरै भएको राम्रो। किन थोरै भएको राम्रो? उधारोमा बेचेको सामानको पैसा जति सक्दो थोरै दिनमा उठेको राम्रो। भरे डिसिजन दिनुपर्छ, मैले देखाउँछु, डिसिजन बुझाउँछु। डिएसओ जहिले पनि थोरै भएको राम्रो हो। अब सुन्नुहोस्, कस्तो बेलामा, यहाँ हेर्नुहोस् त, अस्तिकै कुरा, डिएसओ निकाल्ने फर्मुला के रे? Receivable into 360 divide by sales गर्ने। तर कहिलेकाहीँ कस्तो बेलामा इन्टु 360 गर्ने, कस्तो बेलामा इन्टु 365 गर्ने, क्वेसनले इक्जाम्पलको लागि एकैछिन ल हतार नगर्नु है। जस्तै 2016को क्वेसन तपाईँले घरमा गर्नुहुन्छ, मैले त 15 गइरहेको छु। एकपल्ट यहाँ हेर्नुहोस् त, 2016को क्वेसनमा नि यहाँ यस्तो भनिदिएको छ। यहाँ हेर्नुहोस्, calculation is based on 365 days in a year भनिदिएको छ 2016को क्वेसनमा। यो भनेको क्यालकुलेसन गर्दाखेरि जहाँ जहाँ डेज युज हुन्छ त्यहाँ 365 राख्नु भनेको हो नि। यसरी क्वेसनले मुखै फोरेर calculation is based on 365 days in a year भनिदियो भने डिएसओ निकाल्दाखेरि यहाँ 360 राख्न पाइँदैन। क्वेसनले मुखै फोरेर calculation is based on 365 days in a year भन्यो भने यहाँ 365 राख्नुपर्छ। तर क्वेसन साइलेन्ट छ, केही पनि भनेन भने त्यहाँ जहिले पनि 360 राख्नुपर्छ। यहाँ हेर्नुहोस् त, 2016को क्वेसनमा हामीले के राख्यौँ? 360 राख्यौँ। किन राख्यौँ अब मलाई बुझाउनुहोस्, किन 365 राखेनौँ?
त्यो भने छैन सर, त्यो भएर।
भनेको छैन, सकियो। अब फेरि जानु होला, बिस्तारै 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 क्वेसन हेर्नु होला। यहाँसम्म कसैलाई केही छ भने सोध्नुहोस्। मैले 2 मिनट टाइम, 2 सेकेन्ड 20 सेकेन्ड टाइम दिएँ। छ कसैलाई केही सोध्न?
होइन सर।
ल अब नि, अब कुन कुन रेसियो निकाल्ने हेर्दै जानुहोस्। इन्डस्ट्रीमा जुन जुन दिएको छ हामीले हाम्रो कम्पनीको त्यही त्यही निकाल्ने। सुरुदेखि गएँ ल, करेन्ट रेसियो निकालेर भर्यौँ, डेप्ट रेसियो निकालेर भर्यौँ, time interest earn ratio TI ratio निकालेर भर्यौँ, इन्भेन्ट्री टर्नओभर निकालेर भर्यौँ, एभरेज कलेक्सन पिरियड निकालेर भर्यौँ। अझै बाँकी छ एसेट्स टर्नओभर। अब मलाई यो ठाउँ पुगेन, तपाईँलाई याद भइसक्यो, सबै कुरा याद भइसक्यो। अब मैले यता गरेँ, याद गर्नुपर्ने पाँचवटा के के रे? डेप्ट रेसियो, त्यसपछि फेरि TI ratio, inventory turnover ratio, DSO र इक्विटी मल्टिप्लायर। यही होइन त याद गर्नुपर्ने? अब जानुहोस् 6 नम्बरमा, त्यता अटेन, मैले यहाँबाट गरेँ है। 6 नम्बरमा कुन रेसियो? एसेट्स टर्नओभर रेसियो भन्छ। हेर्नुहोस् त, मलाई नदेखाइ चित्तै बुझेन, म फेरि देखाउँछु। यहाँ हेर्नुहोस्, एसेट्स टर्नओभर हाम्रो कम्पिटिटरको चाहिँ, इन्डस्ट्री भनेको कम्पिटिटर, हाम्रो कम्पिटिटर कम्पनीको चाहिँ एसेट्स टर्नओभर 2 टाइम्स छ अरे। त्यसो भने हाम्रो कम्पनीको कति छ निकाल्नु पर्यो। एसेट्स टर्नओभर भन्नु टोटल एसेट्स टर्नओभर भन्नु एउटै होइन त? टोटल एसेट्स टर्नओभर लेखे पनि भयो, एसेट्स टर्नओभर मात्रै लेखे पनि भयो। अरूले के भन्छन् थाहा छैन, म चाहिँ ट्याटु भन्छु भनेर पढाएको थिएँ। Total assets turnover TATU ratio. अब फर्मुला बनाउने, याद गर्नुपर्ने फर्मुला सबै सकियो, 5वटा मात्रै हो याद गर्नुपर्ने। 99वटा बनाउने, 99वटा मध्येको एउटा फर्मुला हो टोटल एसेट्स टर्नओभर। यदि फर्मुलामा टर्नओभर भन्ने वर्ड आयो भने सेल्सलाई सधैँ माथि राख्ने। टोटल एसेट्स टर्नओभर रेसियो निकाल्दा टर्नओभर भन्ने वर्ड आयो, सेल्सलाई सधैँ माथि राख्ने। टर्नओभर भन्दा अगाडि जे छ त्यसलाई तल राख्ने। टर्नओभर भन्दा अगाडि टोटल एसेट्स छ, टोटल एसेट्सलाई तल राख्ने। सेल्स भनेको 13,15,000 छ है, र टोटल एसेट्स भनेको 8,22,500 छ। अब कहाँ छ भन्नु होला, हेर्ने। सेल्स इन्कम स्टेटमेन्टको सबैभन्दा सुरुमा हुन्छ, टोटल एसेट्स ब्यालेन्स सिटमा हुन्छ। टोटल एसेट्स 8,22,500, सेल्स हेर्नुहोस् त 13,15,000। मलाई फ्याक्ट एन्सर भन्नु त एकजना कोही बोल्नु त।
1.59।
धन्यवाद। 1.59 टाइम्स अहिले म सिकाउँछु। फेरि जानु होला, सबै टर्नओभरहरूमा सेल्स माथि हो, तर इन्भेन्ट्री टर्नओभरमा कस्ट अफ गुड्स सोल्ड माथि हो। फेरि जानु होला, अर्कोमा हेर्नुहोस्। अब 99वटा बनाउने हो, त्यो बनाउने मध्येको फर्मुलाहरू आइरहेछ। एसेट्स टर्नओभर, फेरि जानुहोस्, ग्रस प्रोफिट मार्जिन, हाम्रो कम्पनीको हिमाल कम्पनीको ग्रस प्रोफिट मार्जिन खाली छ, निकालेर भर्ने। ग्रस प्रोफिट मार्जिन, टर्नओभर आयो भने सेल्सलाई माथि राख्ने, मार्जिन आयो भने सेल्सलाई तल राख्ने। Gross profit margin, gross profit margin. अब हेर्नुहोस् त, जहाँ जहाँ मार्जिन आउँछ सेल्सलाई तल राख्ने, ग्रस प्रोफिट मार्जिनमा मार्जिन आयो, सेल्सलाई तल राख्ने, मार्जिन भन्दा अगाडि जे छ त्यसलाई माथि राख्ने।
Gross.
Margin भन्दा अगाडि ग्रस प्रोफिट छ, ग्रस प्रोफिटलाई माथि राख्ने। र मार्जिन जहिले पनि पर्सेन्टेजमा हुन्छ। मार्जिन भनेको कति पर्सेन्ट मार्जिन बस्यो भन्छन् नि, कति पर्सेन्ट प्रोफिट बस्यो भने हो क्या। मार्जिन भनेको प्रोफिट हो, प्रोफिट पर्सेन्टेजमा डिनोट गरिन्छ, मार्जिनलाई इन्टु 100 गर्ने भनेको। अब हेर्नु होला, ग्रस प्रोफिट पनि क्वेसनमा हुन्छ, सेल्स पनि क्वेसनमा हुन्छ। हाल्ने भ्यालु हाल्ने, ग्रस प्रोफिट खोज्नु यहाँ चाहिँ ग्रस प्रोफिट हेर्नु यी इन्कम स्टेटमेन्टमा ग्रस प्रोफिट यहाँ हेर्नु त 4,03,000 छ ग्रस प्रोफिट, 4,03,000 राख्ने। सेल्स त कति पटक हेर्नु, कति पटक देखाउनु, 13,15,000 छ, 13,15,000 छ इन्टु 100। मलाई फ्याट्ट भन्नुहोस् त कति पर्सेन्ट?
30.65।
64%.
65662 6665, केही फरक पर्दैन ल। फेरि 8 नम्बरमा जानुहोस्। अब याद गर्ने फर्मुला 5वटा हो, अरू सबै बनाउने हो। बनाउने सुरु भइरहेछ हेर्नुहोस् त। एसेट्स टर्नओभर भयो, ग्रस प्रोफिट मार्जिन भयो, नेट प्रोफिट मार्जिन आयो। फेरि हेर्नु होला, net profit margin, net profit margin, net profit margin, net profit margin. फेरि फर्मुलामा मार्जिन भन्ने एउटा आयो भने सेल्सलाई तल राख्ने, नेट प्रोफिट मार्जिन, मार्जिन भन्ने एउटा आयो सेल्सलाई तल राख्ने, मार्जिन भन्दा अगाडि जे छ त्यसलाई माथि राख्ने, मार्जिन भन्दा अगाडि नेट प्रोफिट छ नेट प्रोफिटलाई माथि राख्ने। अब नझुक्किनु होला नि, नेट प्रोफिट भन्नु, नेट इन्कम भन्नु, अर्निङ आफ्टर ट्याक्स भन्नु एउटै हो कि होइन? नेट प्रोफिटको अर्को नाम के हो? नेट इन्कम हो होइन त? एकदम नर्मल कुरा हो नि त यो। नेट प्रोफिटको अर्को नाम नेट इन्कम हो, नेट इन्कमको अर्को नाम अर्निङ आफ्टर ट्याक्स हो। यो सबै एउटै नाम हो कि होइन? नेट इन्कम भनेकै अर्निङ आफ्टर ट्याक्स इएटी हो, इएटी भनेकै नेट प्रोफिट हो, इन्टु 100 गर्ने। अब नेट प्रोफिट पनि क्वेसनमा हुन्छ, सेल्स पनि क्वेसनमा हुन्छ, तर नेट प्रोफिट नभनेर अर्निङ आफ्टर ट्याक्स देला नि। अर्निङ आफ्टर ट्याक्स भन्नु नै रिटर्न वा नेट प्रोफिट हो। खोज्नु होला, यहाँ हेर्नुहोस् त, यहाँ नेट इन्कम भनेर दिएको छ त, इन्कम स्टेटमेन्टको लास्टमा नेट इन्कम भनेर 28,500 दिएको छ। नेट इन्कम भन्नु, अर्निङ आफ्टर ट्याक्स भन्नु र नेट प्रोफिट भन्नु एउटै हो। Net profit, net profit, net profit, यहाँ हेर्नुहोस् त, नेट प्रोफिट 28,500 भयो। फेरि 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 सेल्स खोज्नुहोस्, 13,15,000 भयो होइन त, 13,15,000 भयो इन्टु 100। मलाई भन्नुहुन्छ कति आउँछ?
0.17.
2.1।
2.17.
2.16.
2.17.
धन्यवाद। 16 आउनेले 16 लेख्नु। फाइनेन्समा राउन्डिङ इरर धेरै हुन्छ, पोइन्टभन्दा पछाडिको तलमाथि भएर केही हुँदैन, पोइन्टभन्दा अगाडिको मिल्नु पर्यो। फेरि जानु होला, यता हेर्नुहोस् त, फेरि जानुहोस्, return on equity, return on equity हाम्रो कम्पनी हिमाल कम्पनीको खाली छ, इन्डस्ट्री भनेको कम्पिटिटर हो, हाम्रो कम्पिटिटरको चाहिँ दिएको छ। त्यसो हो भने रिटर्न अन इक्विटी यसको सर्ट फर्म आरओई होइन त? रिटर्न अन इक्विटी फर्मुला त याद गर्ने नै होइन, 5वटा याद गर्ने, अरू सबै बनाउन सिकाएको छु। 99वटा यो मध्ये बनाउने फर्मुला हो, यो पनि 99वटा भित्रको हो कि होइन रिटर्न अन इक्विटी। त्यसो हो भने फर्मुलामा टर्नओभर आए सेल्स माथि, फर्मुलामा मार्जिन आए सेल्स तल, फर्मुलामा ओएन अन र टिओ टू भन्ने एउटा आयो भने अन र टू भन्दा अगाडिको माथि, अन र टू भन्दा पछाडिको तल। अहिले अन आयो, ओएन अन भन्ने एउटा आयो भने अन भन्दा अगाडिको माथि, अन भन्दा पछाडिको तल। अन भन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि राख्ने, अन भन्दा पछाडि इक्विटी छ, इक्विटीलाई तल राख्ने। रिटर्न अन इक्विटी आरओई निकाल्दा अन भन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि राख्ने। मैले वाक्कै लाग्ने गरी पहिलो क्लासमा भनेको छु, रिटर्नको अर्को नाम नेट प्रोफिट हो, नेट इन्कम हो, अर्निङ आफ्टर ट्याक्स हो। रिटर्न भनेको net profit, earning after tax, net profit, तिनवटा नाम एउटै हो, त्यो भनेको रिटर्न हो। त्यसो रिटर्नको अर्को नाम के हो त? रिटर्न भन्नु, नेट इन्कम भन्नु, नेट प्रोफिट भन्नु एउटै हो कि होइन? अनभन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि राख्ने। रिटर्न भनेको नेट इन्कम वा नेट प्रोफिट वा इएटी हो। अब अनभन्दा पछाडि इक्विटी छ, इक्विटीलाई तल राख्ने, इन्टु 100 गर्ने। अब बर्बाद हुनेवाला छ। यो नोट हेर्नुपर्छ, नोट लेखाएको छ अस्ति, आज पनि लेखिदिएको छु। यहाँ हेर्नुहोस् त, जस्तै तपाईँलाई एउटा नेट इन्कम चाहियो, एउटा इक्विटी चाहियो। नेट इन्कम त हुन्छ हुन्छ हुन्छ। यहाँ हेर्नुहोस् त, रिटर्न अन इक्विटी निकाल्नुहोस्, जे निकाल्नुहोस्, रिटर्न त हुन्छ हुन्छ, रिटर्न छ 28,500 छ होइन त? तर एउटा रिटर्न चाहियो, एउटा इक्विटी चाहियो। यहाँ हेर्नुहोस् त, क्वेसनमा इक्विटी दियो भने जति दिन्छ त्यति राख्ने, इक्विटी दिएन भने जहिले पनि वर्किङ नोटमा निकाल्नुपर्छ। यहाँ हेर्नुहोस् त, टोटल इक्विटी क्वेसनमा दिएको छैन भने वर्किङ नोटमा निकाल्नुपर्छ। अब इक्विटी क्वेसनमा छ भने जति छ त्यति राख्ने, इक्विटी क्वेसनमा छैन भने वर्किङ नोटमा गएर निकाल्ने। इक्विटीको अर्को नाम के हो भनेर लेखाएको छ, कसैले भन्न सक्नुहुन्छ?
Net worth.
Net worth, धन्यवाद। इक्विटीको अर्को नाम नेटवर्थ हो। हेर्नुहोस् त, इक्विटीको अर्को नाम लेखाएको छ, लेखाएको छ, पढाएको छ, नेटवर्थ हो। अब मैले छोडिदिएँ, एकैछिन सार्नु हतार नगर्नु है, एकैछिन सार्नु हतार नगर्नु है। ल यहाँनिर हेर्नुहोस्, हामीलाई रिटर्न अन इक्विटी निकाल्दा एउटा रिटर्न चाहियो, एउटा इक्विटी चाहियो। इक्विटीको अर्को नाम नेटवर्थ हो, रिटर्नको अर्को नाम नेट इन्कम हो। अब यो इक्विटी वा नेटवर्थ चाहिँ कुनै क्वेसनमा दिन्छ, कुनै क्वेसनमा दिँदैन, म्याक्सिमम क्वेसनमा दिँदैन, कुनै कुनै क्वेसनमा मात्रै दिन्छ। इक्विटी वा नेटवर्थ क्वेसनमा दियो भने जति दिन्छ त्यति राख्ने। यो क्वेसनमा चाहिँ दिएको छ, तर अब तपाईँले घरमा गएर गर्ने इक्जामको अरू क्वेसनमा इक्विटी वा नेटवर्थ दिएको हुँदैन। त्यस्तो बेलामा इक्विटी क्वेसनमा दिएन भने सिएआर कार तिनवटा कुरालाई जोडेर निकाल्ने, C for common stock, A for additional paid in capital र are for retained earning. यो तिनवटा कुरा जोड्ने, इक्विटी निकाल्ने। कहिलेकाहीँ दुईटा मात्रै दिन्छ, कहिलेकाहीँ तिनटै दिन्छ, जोड्ने। अब खोज्नुहोस्, नेट इन्कम छ नि त, 28,500 छ कि छैन? छ, 28,500। अब नझुकिनुहोस्, इक्विटी र नेटवर्थ एउटै नाम हो। ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा गएर हेर्ने, क्वेसनमा खोज्ने, काहीँ न काहीँ इक्विटी दिएको हुनसक्छ। इक्विटी नभनेर यहाँ नेटवर्थ भनेको छ, इक्विटीको अर्को नाम नेटवर्थ हो। 4,22,000 दिएको छ, तर यो क्वेसनमा पो दियो, अरू क्वेसनमा इक्विटी नेटवर्थ दिँदैन। त्यस्तो बेलामा तपाईँले वर्किङ नोटमा कारलाई जोडेर निकाल्नुपर्छ। C for common stock, A for additional paid in capital र are for retained earning. तिनवटा कुरा वर्किङ नोटमा जोड्ने, इक्विटी निकाल्ने अनि माथि लगेर इक्विटी वा नेटवर्थको ठाउँमा राख्ने। त्यसो भने यहाँ जोड्ने कि नजोड्ने? जोड्ने कि नजोड्ने?
नजोड्ने। नजोड्ने।
नजोड्ने। यो क्वेसन चाहिँ सजिलो हो, इक्विटी नेटवर्थ यहीँ दिएको छ। बाँकी सबै 15वटा क्वेसन घरमा गर्नुहुन्छ, कुनैमा पनि दिएको छैन, सबैमा कारलाई जोडेर निकाल्नुहुन्छ। त्यसो भने हेर्नुहोस् त, नेटवर्थ वा इक्विटी एउटै नाम हो। अब कार जोड्नु परेन, CAR common stock, additional paid in capital, retained earning, सिएआरलाई जोड्नु परेन। क्वेसनमै दियो भने जति दिन्छ त्यति राख्ने। 4,22,000 दिएको छ, 4,22,000 इन्टु 100 गर्ने, कति आउँछ भन्नुहोस् त?
6.76।
6.76। अब मैले यहाँ रोकेँ ल। तपाईँलाई अरू क्वेसनमा नि, यो क्वेसनमा सोधेको छैन, अरू क्वेसनमा रिटर्न अन इक्विटी सोधेपछि के सोध्छ भने नि, नलेख्नु यो सोधेको छैन, रिटर्न अन एसेट्स सोध्छ। रिटर्न अन एसेट्सको सर्ट फर्म आरओए हो। फर्मुला बनाउनुहोस् त के हुन्छ? रिटर्न अन एसेट्सको फर्मुला बनाउनु त के हुन्छ? ओएन अन अनभन्दा अगाडिको माथि, अनभन्दा पछाडिको तल।
Return by total assets.
अनभन्दा अगाडि रिटर्न छ, रिटर्न भनेको नेट इन्कम, नेट प्रोफिटलाई माथि राख्ने, अनभन्दा पछाडि एसेट छ, एसेटलाई तल राख्ने। अरू क्वेसनमा सोध्छ, यहाँ सोध्दैन भयो। अनि कहिलेकाहीँ अरू क्वेसनमा टुवाला पनि सोध्छ, long term debt to total assets, यहाँ सोधेको छैन, फर्मुला बनाउनु त अरू क्वेसनमा सोध्छ। लङ टर्म total
Long term
Long term debt to total assets.
assets के रे? Long term डेप्टलाई माथि, टोटल एसेट्सलाई तल भयो होइन त? अब सुन्नुहोस्, अन्तिम रेसियो प्राइस अर्निङ रेसियो छ, यो पार्ट 2 को हो, यो भोलि हुन्छ, अरू क्वेसनमा हुन्छ। हामी पार्ट 1 पार्ट 2 मा तिनवटा रेसियो पढ्नुपर्छ, त्यो मध्येको एउटा हो। अर्को क्वेसनमा म गरिदिइहाल्छु यो, यसलाई छोडिदिनु। यो अर्को क्वेसन मैले गर्दा पार्ट 2 का तिनवटा रेसियो अर्को क्वेसनमा छ, त्यो गर्छौँ। प्राइस अर्निङ रेसियोलाई छोडिदिनुहोस्। अब अन्तिम पटक तपाईँ एकछिन हतार नगर्नु है, 15वटा म होमवर्क दिनेवाला छु, एकछिन एकछिन डिसिजन लेख्न सिकाएर। एकपल्ट मलाई 2025को क्वेसन हेर्न मन लागेको, कता छ लास्ट इयरको 15 मार्क्सको क्वेसन? एकैछिन ल, एकैछिन हतार नगर्नु ल। कति पेजमा छ 25को? यहाँ छ है, 2025को यो पेज नम्बर 211मा छ ल।
210मा।
यहाँ हेर्नुहोस्, यो 2025को लास्ट इयर 15 मार्क्समा आएको क्वेसन हो। सिधै यता स्क्रिनमा हेर्नुहोस् त, यहाँनिर कुन कुन रेसियो निकाल्ने मलाई यति भन्नुहोस्। हाम्रो कम्पनी बागमती सिमेन्ट कम्पनी, यो हाम्रो कम्पनी हो, हाम्रो कम्पनीको डाटा दिएको हुन्छ। निकाल्दाखेरि इन्डस्ट्रीमा कुन कुन रेसियो दिएको छ हेर्नु त। Current ratio, quick ratio, inventory turnover, total asset turnover, DSO, debt to total assets. डेप्ट टु टोटल एसेट्सको फर्मुला बनाउनु। के हो डेप्ट टु टोटल एसेट्सको formula? Total debt
Total debt by total
Divide by total assets.
divide by total assets. सकियो। Time interest earn ratio, TI रेसियोको formula बनाउनु फास्ट।
EBIT. EBIT upon
सकियो। अब एकछिन एकछिन सबैजना बोल्नु ल, एकछिन सबैजना बोल्नु, केही हुँदैन, केही बर्बाद हुनेवाला छैन। एकछिन बोल्नु, केही हुँदैन। नेट प्रफिट मार्जिनको बनाउनु त।
Net profit by sales.
Profit by sales into 100.
फेरि हेर्नु, रिटर्न अन एसेट्सको बनाउनु त please.
Net income.
NI by assets.
total assets तल। अरू पनि बोल्नु न, दुई चारजना मात्रै बोल्नु भयो, अरू बेलामा बोल्नै दिन्न, सोध्ने ठाउँै दिन्न, सोधे बेला त बोल्नु न। फेरि हेर्नु, रिटर्न अन इक्विटीको बनाउनु त।
Return by total equity into 100.
Income by total equity.
ओ, अब मलाई भन्नु, इक्विटी कसरी निकाल्ने?
Equity common stock additional paid in capital अनि रिटर्न अर्निङ गरेर।
अब यहाँ हेर्नु, अब यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ इक्विटी भनेर दिएको छैन, सिएआर कारलाई जोड्नु पर्यो। यहाँ हेर्नुहोस् त, सी फर कमन स्टक, यता हेर्नु है, C for common stock 1 lakh, A for additional paid in capital छैन, छैन भने जिरो राख्ने। C for common stock amount 1 lakh दिएको छ, 1 lakh. Additional paid in capital छैन, जिरो राख्ने। रिटेन अर्निङ छ 30,000। त्यसो हो भने CAR car, C for common stock, A for additional paid in capital, R for retained अर्निङमा यो क्वेसनमा A for additional paid in capital छैन, छैन भने कहाँबाट ल्याउनु? जिरो। सी फर कमन स्टक 1 लाख छ, रिटेन अर्निङ 30,000, 1,30,000 भयो।
1 लाख।
इक्विटी वा नेटवर्थ 1,30,000 भयो, सकियो। अर्को फेरि हेर्नु, अर्को फेरि हेर्नु, पार्ट टूमा तिनवटा रेसियो पर्छ। त्यसमध्येमा अघि मैले पी रेसियो पार्ट टूको अघि त्यहाँ 15मा छोड्नु भनेको थिएँ नि, 2015कोमा छोड्नु भनेको थिएँ, यहाँ पनि छ हेर्नुहोस् त, यो भोलिको पार्टमा आउँछ क्या, पार्ट टू हो त्यो। अनि यहाँ हेर्नु त, market to book ratio formula बनाउनु ट्राई गर्नु त, टूभन्दा अगाडि मार्केट छ, टूभन्दा पछाडि बुक छ, मार्केट डिभाइड बाई बुक भयो कि भएन? छोडिदिनु। यो 2025को गर्दा नि यो दुईटा नगर्ने, यो पार्ट टूको हो है। एकछिन अरू गर्ने, यहाँ भर्ने, एकैछिन अब बोल्न तपाईँहरू छोडिदिनु ल, धन्यवाद अहिलेसम्म बोलिदिनु भयो। यहाँ जानुहोस्, 2024मा गएर हेर्नुहोस्, यो सबै 15 मार्क्सको हो, 30 मार्क्समा आए पनि यही क्वेसन आउँछ। तपाईँले घरमा गएर सबै गर्नुहुन्छ। अहिले डिसिजन एकछिनमा लेख्न सिकाउँछु, यस्तो सजिलो छ डिसिजन लेख्ने ट्रिक, एकछिन क्लास नछोड्नु होला है। 2024 मार्च अप्रिल क्वेसन नम्बर 3मा हाम्रो कम्पनी कुन हो यहाँ दिएको हुन्छ। ल यहाँ एउटा कुनै कम्पनी छ, यी सेती सुगर मिल भन्ने हाम्रो कम्पनी हो। अब यहाँ यसरी लेख्ने नि, calculation of essential ratio for Seti company, हाम्रो कम्पनी भनेर लेख्ने अनि निकाल्न थाल्ने। अब कुन कुन रेसियो निकाल्ने केही पनि नहेर्ने, इन्डस्ट्रीमा गएर हेर्ने। इन्डस्ट्री भनेको हाम्रो जस्तै कम्पिटिटर कम्पनी हो, हाम्रो जस्तै कम्पिटिटर कम्पनीको करेन्ट रेसियो 2 छ। यो कम्पिटिटरको हो भने हाम्रो कति हो त? करेन्ट रेसियो निकाल्ने। सेकेन्डमा डेप्ट रेसियो निकाल्ने, टाई रेसियो निकाल्ने, इन्भेन्ट्री टर्नओभर निकाल्ने। अब मलाई भन्नु त डिएसओको फर्मुला फ्याक्ट भन्नु त, एकजना कोही बोल्नु त, के हो डिएसओको formula?
Receivable into 360 divide by sales.
Fix asset टर्नओभरको भन्नु त, टर्नओभर आयो सेल्स माथि, sales divide by fix asset.
तल fix Assets.
ल भयो, सबै गर्ने। अब म 2015तिर फर्किएँ। अब मलाई यो देखाइरहनु झ्याउ लाग्यो, सबै क्वेसन एउटै हुँदो रहेछ। अहिलेसम्म जति आएको छ 15 मार्क्स 30 मार्क्समा सबै एउटै रहेछ, हुनेवाला एउटै रहेछ। भयो पहिलो पार्ट। पहिलो पार्टमा इन्डस्ट्रीमा जुन जुन रेसियोहरू दिन्छ हामीले हाम्रो कम्पनीको त्यही त्यही रेसियो निकाल्ने पार्ट वानमा। अनि पार्ट टूमा क्वेसनले सोधे पनि नसोधे पनि हरेक क्वेसनहरूमा डिसिजन लेख्ने। पार्ट वानमा इन्डस्ट्रीमा जुन जुन रेसियो दिन्छ त्यही त्यही रेसियो हाम्रो कम्पनीको निकाल्ने। पार्ट टूमा क्वेसनले सोधे पनि नसोधे पनि जहिले पनि डिसिजन दिने, सोधोस् नसोधोस् हेर्न पाइँदैन। इन्डस्ट्री दिइसकेपछि हामीले हाम्रो कम्पनीको त्यही त्यही रेसियो निकाल्छौँ। अनि पार्ट टूमा जहिले जुन क्वेसनमा पनि डिसिजन लेख्नुपर्छ, डिसिजन लेख्नलाई झुकिन्छ, मसँग टिप्स छ, एकछिन क्लास नछोड्न, रट्नु पर्दैन। अब डिसिजन क्राइटेरिया पार्ट टूमा, पार्ट वानमा क्यालकुलेसन गर्ने, पार्ट टूमा डिसिजन क्राइटेरियामा जाने। अब डिसिजन कसरी लेख्ने त हेर्नुहोस् त, डिसिजन क्राइटेरियामा यहाँनिर सबैभन्दा पहिले रेसियो भनेर लेख्ने। हेर्नुहोस् त, रेसियो भनेर लेख्ने। यो रेसियो भनेको अहिले हामीले निकालेका रेसियोहरू। त्यसपछि हाम्रो कम्पनीको नाम हिमाल कम्पनी हो कि होइन हेर्नु त, 2015 को क्वेसन गरिरहेको छौँ, गरिरहेको छौँ, गरिरहेको छौँ, एकैछिन म आफै देखाउँछु ल। यहाँ हेर्नुहोस्, हाम्रो कम्पनी हिमाल कम्पनी हो।
हिमाल कम्पनीको रेसियो हामीले निकालेर यहाँ भर्यौँ। हामीले निकालेको हाम्रो कम्पनीको रेसियोलाई कम्पिटिटर वा इन्डस्ट्रीको रेसियोसँग कम्पेयर गर्नुपर्छ। त्यसो हो भने सबैभन्दा पहिले रेसियो भनेर लेख्ने, हिमाल कम्पनी भनेर लेख्ने। हिमाल कम्पनी कसको कम्पनी हो? हाम्रो Our company लेखिदिने क्या।
हाम्रो कम्पनी।
अब बुझ्नको लागि त हो, इक्जाममै पनि लेखिदिने our company. हामीले क्यालकुलेसन गर्ने हाम्रो कम्पनी हो, हाम्रो कम्पनी भनेको हिमाल कम्पनी हो। क्वेसनमा इन्डस्ट्री भनेर दिएको हुन्छ, मलाई भन्नुहोस् इन्डस्ट्री भनेको को हो? हाम्रो कम्पिटिटर कम्पनी हो। इन्डस्ट्री भनेको फर्म मिलेर इन्डस्ट्री बन्छ। इन्डस्ट्री भनेको अ काइन्ड अफ कम्पिटिटर हो इन्डस्ट्री। अब इन्डस्ट्रीलाई चाहिँ यहाँनिर बुझ्नको लागि इक्जाममा चाहिँ इन्डस्ट्रीलाई कम्पिटिटर नलेख्ने क्या, यहाँ बुझ्नको लागि चाहिँ बेस क्वेसन हो यो, यहाँ कम्पिटिटर लेख्ने। इक्जाममा चाहिँ हिमाल कम्पनी our company लेख्ने अनि इन्डस्ट्री लेख्ने। इक्जाममा चाहिँ यो कम्पिटिटर नलेख्ने। अहिले मलाई बुझाउन सजिलो हुन्छ भनेर यो कम्पिटिटरै हो, तर इक्जाममा कम्पिटिटर नलेख्ने है, यो स्ट्यान्डर्ड हो भनेर बुझ्नुपर्छ। अब कुन कुन रेसियो निकालेको हो त भन्नुहोस् त? इन्डस्ट्रीमा कम्पिटिटरमा जुन जुन छ त्यही त्यही निकालेको। यहाँ 1 2 3 4 5 6 7 8 9 10 वटा छ। यो प्राइस अर्निङ रेसियो पार्ट 2 को भएर 9वटा मात्र निकालेको छ। म यहाँ लेख्छु ल, 9वटैको नाम लेख्ने रेसियोमा करेन्ट रेसियो। अब धमाधम लेख्नु, तपाईँले भन्नु पर्दैन, म अहिले सोध्छु अनि भन्नु होला, हल्ला हुने भयो। ल हेर्नुहोस् त, current ratio, debt ratio, TI ratio, time interest earn ratio, time interest earn ratio, यसलाई TIE tie ratio. फेरि हेर्नुहोस् त, inventory turnover ITOR, inventory turnover, inventory turnover, यसको सर्ट फर्म ITOR। फेरि हेर्नुहोस् त, एभरेज कलेक्सन पिरियड ACP को अर्को नाम DSO हो कि होइन? एभरेज कलेक्सन पिरियड, फेरि अरू क्वेसनमा DSO भनेर सोध्छ, ठक्क गर्नु होला तिनवटा नाम, average collection period, debt sales outstanding, receivable conversion period, तिनवटा नाम एउटै हो। ACP, DSO, RCP एउटै हो। फेरि अर्को हेर्नुहोस् त, एभरेज कलेक्सन पिरियड पछि total assets turnover, total assets turnover, एकैछिन क्लास नछोड्नु है, एकैछिन नछोड्नु है, टोटल एसेट्स टर्नओभर ट्याटु। फेरि हेर्नुहोस् त, gross profit margin, gross profit margin, gross profit margin. फेरि हेर्नुहोस् अर्को net profit margin, gross profit margin, net profit margin, अनि फेरि gross profit margin, net profit margin, return on equity, return on equity, return on equity. अर्को प्राइस अर्निङ रेसियो छ, त्यो चाहिँ पार्ट 2 मा तिनवटा पर्छ, त्यो भोलिको पार्टमा हो भनेर मैले छोडेको, भोलि आउँछ। अब यहाँनिर हामीले हाम्रो कम्पनीको रेसियो कति कति निकालेका छौँ त? करेन्ट रेसियो म हेर्दै भन्छु, बोल्नु नपर्ला। करेन्ट रेसियो 3.15 टाइम्स निकालेको छौँ। यो इन्टु भनेको टाइम्स हो, 3.15 इन्टु लेखिदिएँ है। त्यसपछि डेप्ट रेसियो हाम्रो कम्पनीको 48.69% निकालेका छौँ। छक्क पर्नु भएको छैन होला, तपाईँको कपीमा छ, मैले चाहिँ मेटेको छु, त्यही लेखेको है, हेर्नु होला, नभए पल्टाएर लेख्नु होला। 48.69। Time interest earn ratio 3.07 times निकालेको छ, यो इन्टु भनेको टाइम्स हो। फेरि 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 इन्भेन्ट्री टर्नओभर रेसियो 2.11 टाइम्स निकालेको छ हाम्रो कम्पनीको, त्यही लेख्यौँ। डेट सेल्स आउटस्ट्यान्डिङ वा एभरेज कलेक्सन पिरियड, यो जहिले पनि डेजमा हुन्छ, 49.28 डेज निकालेको छौँ। टोटल एसेट्स टर्नओभर 1.60 निकालेका छौँ। मैले त हेरेर लेखेँ, यही होला है भन्नु होला है, मैले गलत लेखेँ भने हेरेर लेखिरहेको छु। ग्रस प्रफिट मार्जिन 30.65% निकाल्यौँ। फेरि हेर्नुहोस् त, नेट प्रफिट मार्जिन 2.17% हाम्रो कम्पनीको निकाल्यौँ, ए our कम्पनीमा भरिरहेछौँ। फेरि हेर्नुहोस् त, अर्को छ है, रिटर्न अन इक्विटी 6.75% निकाल्यौँ भन्नुभयो, त्यही थियो 6.75%। प्राइस अर्निङ रेसियो छोडिदिने। अब हाम्रो कम्पनीको रेसियोलाई क्वेसनमा दिएको इन्डस्ट्री वा कम्पिटिटरको रेसियोसँग कम्पेयर गर्ने। इन्डस्ट्रीको जहिले पनि गिभन हुन्छ, यहाँ हेर्नुहोस् त, करेन्ट रेसियो इन्डस्ट्रीको 3.1 टाइम्स छ, त्यसपछि डेप्ट रेसियो इन्डस्ट्रीको 45% छ, त्यसपछि time interest earn ratio 5.8 times छ, फेरि इन्भेन्ट्री टर्नओभर रेसियो 5.2। यो इन्टु भनेको टाइम्स हो है, इन्टु भनेको टाइम्स हो, टाइम्स छ। फेरि एभरेज कलेक्सन पिरियड वा डिएसओ हाम्रो कम्पिटिटर कम्पनी इन्डस्ट्रीको 46 डेज छ। फेरि एसेट्स टर्नओभर हाम्रो कम्पनीको 1.6 छ, तर हाम्रो कम्पिटिटर वा इन्डस्ट्रीको 2 टाइम्स छ। ग्रस प्रफिट मार्जिन हाम्रो 30.65% छ, उसको 25% छ। फेरि हेर्नु होला, नेट प्रफिट मार्जिन हाम्रो 2.17 छ, उसको 4.8% छ र रिटर्न अन इक्विटी हाम्रो 6.75 छ, उसको 15.2% छ। र अन्तिममा प्राइस अर्निङ रेसियो मैले छोडेको हो। अब सुन्नुहोस्, अब नि डिसिजन लेख्दाखेरि यस्तो झुकिन्छ, मसँग यस्तो सजिलो टिप्स छ, नोट लेखाउँछु, एकछिनमा लेख्नु होला। त्योभन्दा अगाडि हेर्नुहोस् त, 104वटा रेसियो पढेको हो कि होइन, जसमा 5वटा चाहिँ याद गर्ने हो। कुन कुन याद गर्ने हो रे? डेप्ट ratio, inventory turnover ratio, tie ratio, होइन त? अनि फेरि एभरेज कलेक्सन पिरियड वा डिएसओ र इक्विटी मल्टिप्लायर, 5वटा मात्रै याद गर्ने हो, 99वटा बनाउने हो। सुन्नुहोस्, अब 104वटा रेसियो मध्ये सुन्नुहोस् है त, म नोट लेख्छु अब डिसिजनको लागि। डिएसओ डीबाट उठ्ने दुईटा, डेप्ट रेसियो, डिएसओ र पिई रेसियो, तिनवटा। 104वटा मध्ये तिनवटा रेसियो, डेप्ट रेसियो, डिएसओ र पिई रेसियोको एन्सर, पिई रेसियोको एन्सर थोरै आएको राम्रो। एन्सर हाम्रो कम्पनीको थोरै आएको राम्रो। थोरै त थोरै, कसको थोरै बुझ्नु पर्यो। डेप्ट रेसियो, डिएसओ र पिई रेसियोको एन्सर हाम्रो कम्पनीको थोरै आएको राम्रो, हाम्रो कम्पनीको थोरै आएको राम्रो, थोरै आएको राम्रो। म लजिक सहित बुझाइदिन्छु, पहिले नोट लेख्नु होला। 104वटा रेसियो मध्ये डेप्ट रेसियो, डिएसओ, डीबाट उठ्ने दुईटा, डेप्ट रेसियो, डिएसओ र पी रेसियोको एन्सर हाम्रो कम्पनीको थोरै आएको राम्रो। योदेखि बाहेक जति पनि रेसियो छ बाँकी सबै रेसियोहरू धेरै आएको राम्रो, बाँकी सबै रेसियोहरू धेरै आएको राम्रो। एकैछिन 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 सुन्नुहोस् है, गज्याङ गुजुङ हुन्छ, सुन्नुहोस्। रेसियो जतिसुकै निकाल्नुहोस्, मतलब भएन, तिनवटा रेसियो मात्रै हेर्ने, डीबाट उठ्ने दुईटा, डेप्ट रेसियो, डिएसओ र पी रेसियो। 104वटा रेसियो मध्ये तिनवटा रेसियो, डेप्ट रेसियो, डिएसओ र पी रेसियो थोरै आएको राम्रो, बाँकी सबै धेरै आएको राम्रो। अब बाँकी सबै भनेको के? यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, डेप्ट रेसियो उयो हो कि होइन? डेप्ट रेसियो भनेको लोनको पर्सेन्टेज कति छ, कम्पनीले कति पर्सेन्ट डेप्ट युज गरेको छ, डेप्ट त थोरै भएको राम्रो हो नि त। त्यसपछि डिएसओ, डिएसओ भनेको के हो? कम्पनीले उधारोमा सामान बेचेको छ भने बेचेको सामानको पैसा कति दिनमा उठाउँछ, त्यसो भने त हाम्रो कम्पनीको त यो थोरै दिनमा उठाएको राम्रो नि त। डीबाट उठ्ने दुईटा, डेप्ट रेसियो, डिएसओ र पी रेसियो चाहिँ थोरै आएको राम्रो, बाँकी सबै धेरै आएको राम्रो। को भन्दा थोरै आएको राम्रो, को भन्दा धेरै आएको राम्रो, मलाई बुझाउनुहोस्।
इन्डस्ट्रीको भन्दा
कम्पिटिटर भन्दा।
इन्डस्ट्रीको भन्दा
हाम्रो
हाम्रो धेरै आएको राम्रो भयो तिनवटा रेसियो।
थोरै आएको राम्रो।
धन्यवाद, धन्यवाद।
अरू चाहिँ कम आएको राम्रो।
अब सुन्नुहोस्, त्यसो हो भने नि जहिले पनि हामीले हाम्रो कम्पनीको रेसियोलाई कम्पिटिटर वा इन्डस्ट्रीसँग कम्पेयर गर्ने, कम्पेयर गर्दाखेरि बाँकी सबै रेसियो हाम्रो कम्पनीको धेरै भएको राम्रो, तर तिनवटा रेसियो डेप्ट रेसियो, डिएसओ र पी रेसियो चाहिँ हाम्रो कम्पनीको थोरै भएको राम्रो। यहाँ हेर्नुहोस् त, करेन्ट रेसियोबाट डिसिसन दिनु पर्यो। सुरुमा 10वटा रेसियो सोधेको छ, सुरुमा करेन्ट रेसियो छ, योबाट डिसिसन दिँदा यो धेरै भएको राम्रो कि थोरै भएको राम्रो हाम्रो कम्पनीको?
धेरै।
त्यो त धेरै भएको राम्रो।
धेरै भएको राम्रो।
यहाँ हेर्नुहोस्, करेन्ट रेसियो धेरै भएको राम्रो किन? डेप्ट रेसियो, डिएसओ र पी रेसियो बाहेक बाँकी सबै धेरै भएको राम्रो हो भने करेन्ट रेसियो धेरै भएको राम्रो। करेन्ट रेसियो हाम्रो कम्पनीको 3.15 छ, इन्डस्ट्रीको 3.10 छ, हाम्रो धेरै भएको राम्रो, यो राम्रो छ, एकछिन छोडिदिनुहोस्। डेप्ट रेसियो थोरै भएको राम्रो हो नि त, यो थोरै भएको राम्रो। हाम्रो कम्पनीको 48.69 छ, हाम्रो कम्पिटिटरको 45 छ, यो थोरै भएको राम्रो, तर यो के छ? धेरै छ।
धेरै छ।
बढी।
धेरै छ।
इन्डस्ट्री भन्दा नराम्रो भयो कि भएन? हाम्रो डेप्ट रेसियोबाट हेर्दा इन्डस्ट्री भन्दा के भयो?
भयो।
नराम्रो भयो।
नराम्रो।
टाई रेसियो धेरै भएको राम्रो कि थोरै भएको राम्रो?
धेरै भएको।
धेरै।
धेरै भएको।
डेप्ट रेसियो, डिएसओ र पी रेसियो बाहेक बाँकी सबै धेरै भएको राम्रो। टाई रेसियो धेरै भएको राम्रो, हाम्रो 3.07, कम्पिटिटरको 5.8, कम्पिटिटरको भन्दा धेरै भएको राम्रो हो, तर हाम्रो चाहिँ कम्पिटिटरको भन्दा थोरै छ भने टाई रेसियोबाट हेर्दा हाम्रो कम्पनी के छ?
थोरै छ।
इन्डस्ट्री छोडिदिनुहोस्।
राम्रो छैन।
अब डिसिजन लेख्दाखेरि कसरी लेख्ने सुन्नुहोस्। डिसिजन लेख्दाखेरि एउटा नोट बुझ्नुभयो। डिसिजन लेख्दा तिनवटा कन्डिसन हुन्छ, गुड ब्याड एभरेज हुन्छ। हेर्नुहोस् त, गुड ब्याड र एभरेज, गुड ब्याड र एभरेज हुन्छ भने इन्डस्ट्रीको भन्दा हाम्रो राम्रो छ भने, अब राम्रो र नराम्रो त बुझिहाल्नुभयो, इन्डस्ट्री भन्दा हाम्रो राम्रो छ भने, अब धेरै भएर राम्रो हुने होइन नि, कुनै कुनै थोरै भएको पनि राम्रो हुन्छ हो कि होइन, त्यही भएर धेरै थोरै नलेख्ने। इन्डस्ट्री भन्दा हाम्रो राम्रो छ भने कुन पोजिसन भयो हाम्रो कम्पनी भन्नुहोस् त? गुड भयो।
गुड।
इन्डस्ट्रीको भन्दा हाम्रो नराम्रो छ भने, अब नराम्रो भने कुनै धेरै भयो भने धेरै भयो भने, कुनै थोरै भयो भने नराम्रो हो कि होइन। इन्डस्ट्री भन्दा, इन्डस्ट्री भने कम्पिटिटर हो, हाम्रो नराम्रो छ भने वर्स्ट वा ब्याड होइन त, ब्याड वा वर्स्ट। र कहिलेकाहीँ इन्डस्ट्री र हाम्रो नजिक नजिकै नियरली वा एक्ज्याक्टली हुन्छ। हेर्नुहोस् त, उसको र हाम्रो नजिक नजिकै हुन्छ क्या, हाम्रो 3 छ उसको 2.99 होला, हाम्रो 4 छ उसको 3.8 होला, नजिक नजिकै पनि हुन्छ। इन्डस्ट्री र हाम्रो कम्पनी, इन्डस्ट्री र हाम्रो कम्पनी नियरली, नियरली भनेको नजिक नजिकै छ, दुइटैको रेसियो नजिक नजिकै छ वा एक्ज्याक्टली छ, नियरली वा एक्ज्याक्टली छ भने, एक्ज्याक्टली भनेको दुइटै बराबर क्या, हाम्रो पनि 2 आयो उसको पनि 2 आयो, हाम्रो पनि 3 आयो उसको पनि 3 आयो, एक्ज्याक्टली एउटै आयो वा नजिक नजिकै आयो भने इन्डस्ट्री र हाम्रो कम्पनी नियरली वा एक्ज्याक्टली छ भने एभरेज कन्डिसन हुन्छ, फाइनेन्सियल पोजिसन एभरेज कन्डिसन हुन्छ। सुन्नुहोस्, अब डिसिजन लेख्दाखेरि इन्डस्ट्री र हाम्रो कम्पेयर गर्दा इन्डस्ट्री भन्दा हाम्रो पोजिसन, हाम्रो रेसियो राम्रो छ भने गुड पोजिसन, इन्डस्ट्री भन्दा हाम्रो पोजिसन नराम्रो छ भने ब्याड पोजिसन। इन्डस्ट्री र हाम्रो कम्पनीको रेसियो बराबरी छ, ठ्याक्कै एउटै छ र नजिक नजिकै छ भने पोजिसन के हुने रहेछ? एभरेज। त्यसो भने डिसिजन लेख्दा तिनवटा क्याटेगोरी हुँदो रहेछ, के के?
हजुर।
Good, bad, average, good, bad, average. सुन्नुहोस्, अब हतार नगर्नुहोस्, 2 मिनट मात्रै लिन्छु म टाइम। यहाँ हेर्नुहोस् त, प्रत्येकलाई इन्डिभिजुअल इन्डिभिजुअल डिसिजन दिने, प्रत्येकलाई इन्डिभिजुअल डिसिजन दिँदा करेन्ट रेसियो हाम्रो कम्पनीको कति हो? 3.15, इन्डस्ट्रीको कति हो? 3.10, 3.1 भनेको 3.10। अब भन्नु त करेन्ट रेसियो धेरै भएको राम्रो, करेन्ट रेसियो धेरै भएको राम्रो हो कि होइन?
एभरेज होला यसलाई।
हो भने यो त धेरै भएको राम्रो हो। हाम्रो 3.15 छ, इन्डस्ट्री भन्दा धेरै भएको राम्रो हो नि त। डेट रेसियो, डिएसओ र पी रेसियो भन्दा बाहेक अरू धेरै भएको राम्रो, त्यसो भने करेन्ट रेसियो धेरै भएको राम्रो। हाम्रो कम्पनीको 3.15, कम्पिटिटरको 3.1 धेरै छ क्या, हाम्रो धेरै छ कि छैन? छ नि त। 3.1 भन्दा 3.15 धेरै हो, करेन्ट रेसियो त धेरै भएको राम्रो, तर यो धेरै राम्रो होइन क्या, नजिक नजिकै छ। उसले 3.10 ल्यायो, उस हाम्रो 3.15 आयो भने यो गुड ब्याड एभरेज के हो? नजिक नजिक छ कि छैन?
एभरेज।
एभरेज हो।
म सक्या हो।
हल्ला भयो सर।
मैले फोन।
मैले म्युट गरिदिएँ ल। ल सुन्नुहोस्, करेन्ट रेसियोबाट हेर्दा हाम्रो कम्पनीको पोजिसन गुड भन्न पाइएन क्या। हुन त करेन्ट रेसियो धेरै भएको राम्रो हो, तर त्यस्तो उत्पातै धेरै होइन नि त। हाम्रो 3.15 हो, उसको 3.10 हो भने हाम्रो राम्रो त हो, मक्ख हुनु परेन। हाम्रो 50 आयो, उसको 49 आयो, हाम्रो 51 आयो, उसको 50 आयो, पास त दुइटै भयो, तर 50 र 51मा त्यस्तो फरक छैन नि। त्यसो भने करेन्ट रेसियोबाट हेर्दा एभरेज ब्याड गुड के हो हाम्रो कम्पनीको पोजिसन?
एभरेज।
ल हेर्नुहोस्, according to current ratio, according to current ratio, according to current ratio, liquidity position of our company, liquidity position of our Himal company भने पनि भयो, of our company भने पनि भयो, of our company is good bad average के हो रे? Is good bad average के हो?
एभरेज।
एभरेज। सकियो। केही लेख्न आउँदैन भने it's average लेख्न त आउँछ होला नि त। केही लेख्न आउँदैन भने it's average लेख्न त आउँछ होला नि। According to current ratio our position is average, त्यो लेखे पनि भयो। अलि राम्रो लेख्न छ भने according to current ratio liquidity position of our company is के? एभरेज भयो। फेरि जानु होला, एकैछिन एकैछिन हतार नगर्नुहोस्। यहाँ हेर्नुहोस्, डेट रेसियो, डिएसओ, डेट रेसियो र पी रेसियो तिनवटा चाहिँ हाम्रो कम्पनीको थोरै भएको राम्रो, बाँकी सबै इन्डस्ट्रीभन्दा हाम्रो कम्पनीको धेरै भएको राम्रो। डेट रेसियो, थोरै भएको राम्रो, तर जुन चाहिँ थोरै हुनुपर्ने त्यो चाहिँ धेरै छ। यहाँ हेर्नुहोस् त, डेप्ट रेसियो हाम्रो कम्पनीको थोरै आएको राम्रो। यहाँ हेर्नुहोस्, हाम्रो कम्पनीले 48% टोटल एसेट्सको 48% लोन युज गरेको छ, डेप्ट युज गरेको छ, तर कम्पिटिटरले 45% मात्रै लोन युज गरेको छ। कम्पिटिटर राम्रो कि हामी राम्रो भन्दा कम्पिटिटर राम्रो। किन?
कम्पिटिटर राम्रो।
डेप्ट रेसियो त थोरै भएको राम्रो, जुन चाहिँ थोरै हुनुपर्ने त्यो चाहिँ धेरै छ। त्यसो हो भने debt management position of our company is के?
Bad.
According to debt ratio, debt management position is कि धेरै भएर गुड लेखिदिने कि धेरै भएर गुड लेख
होइन।
Bad.
Is bad. फेरि भन्नुहोस्, थर्डमा जानुहोस्, टाई रेसियो हेर्नुहोस्, टाइम इन्ट्रेस्ट अर्न रेसियो तिनवटा रेसियोदेखि बाहेक बाँकी सबै हाम्रो कम्पनीको धेरै भएको राम्रो। के डेप्ट रेसियो, डिएसओ र पी रेसियो भन्दा बाहेक अरू धेरै भएको राम्रो।
रेसियो।
यहाँ हेर्नुहोस् त, टाइम इन्ट्रेस्ट अर्न रेसियो हाम्रो यो त धेरै भएको राम्रो हो नि त हाम्रो कम्पनीको। हाम्रो कम्पनीको 3.07 छ, कम्पिटिटरको 5.8 छ भने हाम्रो कम्पनी राम्रो कि नराम्रो कम्पिटिटर भन्दा?
नराम्रो।
धेरै भएको नराम्रो भयो।
नराम्रो भयो।
त्यसो भने यो के हो? According to tie ratio, interest management position is good, bad, average के हो?
ब्याड।
ब्याड।
यो त ब्याड मात्रै होइन, यो खत्तम पात हो क्या। It's पात। पात भनेको के हो? कस्तो पात रहेछ भन्छ नि, खत्तमै रहेछ क्या। हेर्नु न, time interest earn ratio, TI ratio यो धेरै भएको राम्रो हो कम्पिटिटरको भन्दा हाम्रो कम्पनीको धेरै भएको राम्रो हो। हाम्रो कम्पनीको चाहिँ 3.07 छ, इन्डस्ट्रीको चाहिँ 5.8 छ भने ability to pay interest of our company is very worst, पात, इट्स पात भनेर लेखे पनि भयो। त्यसो भने के अकर्डिङ टु टाई रेसियो होइन त, interest ability to pay interest है। अब यति लेख्न आउँदैन भने according to TI ratio our position is bad भनेर लेखे पनि भयो। मैले लेखिदिएँ टाई रेसियोलाई ability to pay interest, ability to pay interest of our company, ability to pay interest of our company is good, bad, average के रे? ब्याड। वर्स्ट लेखे पनि भयो, यो त खत्तमै हो। अब यहाँ हेर्नुहोस्, यो त झन् सुकेको पात रहेछ। हेर्नुहोस् त, इन्भेन्ट्री टर्नओभर सुकेको पात खत्तम खत्तम खत्तम, यो त खत्तमै रहेछ। ल हेर्नुहोस् त, इन्भेन्ट्री टर्नओभर के भएको राम्रो?
इन्भेन्ट्री टर्नओभर धेरै भएको राम्रो।
हाई भएको राम्रो।
धेरै भएको राम्रो। अब यहाँ हेर्नुहोस्, हाम्रो कम्पनीको इन्भेन्ट्री टर्नओभर कति छ? 2.11।
2.11।
2.2।
कम्पिटिटरको कति छ? 5.2।
5.2।
हाम्रो के भएको राम्रो? धेरै भएको राम्रो।
धेरै भएको।
जुन चाहिँ धेरै हुनुपर्ने त्यो चाहिँ खत्तमै खत्तमै बिजोगै रहेछ क्या। हाम्रो 2.11 छ, उसको 5.2 छ, हाम्रो त बिजोगै रहेछ त। हेर्नु त, त्यसको भन्दा हाम्रो त धेरै वर्स्ट रहेछ। त्यसो भने के inventory management position is bad हो कि होइन? इन्भेन्ट्री म्यानेजमेन्ट पोजिसन is के? म्यानेजमेन्ट पोजिसन is के भन्नुहोस् त? ब्याड।
ब्याड।
अब मलाई यो भन्नुहोस्, एभरेज कलेक्सन पिरियड डिएसओ के हो? यो के भएको राम्रो?
डिएसओ त थोरै भएको।
धेरै भएको।
कम भएको राम्रो।
थोरै भएको राम्रो, तर हाम्रै कम्पनी थोरै हुनुपर्ने त्यो
यहाँ धेरै छ।
धेरै धेरै छ।
चाहिँ धेरै छ। हेर्नु ए उसले 46 दिनमै उधारोमा बेचेको सामानको पैसा उठाउँछ हाम्रो कम्पिटिटरले। हामीले चाहिँ उधारोमा बेचेको सामानको पैसा उठाउन कति दिन लाउँछौँ?
49.2।
49 भने अब यसलाई चाहिँ अब एभरेजै लेख्दा पनि गल्ती त हुँदैन, तर ब्याड लेख्दा पनि गल्ती हुँदैन।
49 दिन।
तपाईँको विचार एभरेज लेख्ने कि ब्याड लेख्ने? रिसिभेबल म्यानेजमेन्ट
ब्याड।
एभरेज लेखौँ सर।
एभरेज लेख्ने भन्नुभयो, यसले फरक पार्दैन। Receivable management position is average भन्नुभयो, एभरेज लेख्ने। नजिक नजिकै छ नि त, 49 दिन र 46 दिनमा यत्रो ठुलो ट्रान्जेक्सन गर्ने कम्पनीको खासै फरक होइन। अब भन्नु ट्याटु के हो? यहाँ यता हेर्नुहोस्, यता टोटल एसेट्स टर्नओभर के भएको राम्रो? धेरै भएको राम्रो। हाम्रो कम्पनीको 1.6 छ, इन्डस्ट्रीको 2 छ भने नजिक नजिकै छ नि त।
धेरै भएको।
हेर्नु त, एउटाको 1.1 आयो, एउटाको 2 आयो, एभरेज हो। तर एउटाको 1.2 आयो, अर्कोको 3 आयो भने त्यो चाहिँ खत्तम हो। अब यो यसलाई एभरेज लेख्न पाइन्छ कि पाइँदैन? 1को ग्याप छ भने एभरेज लेख्ने क्या। 1 1को 1.1 देखि 2.1 सम्म छ भने एभरेज हो, तर 1.1 देखि 2.5, 3.5, 4 छ भने त्यो चाहिँ ब्याड गुड हो है। ल त्यसो भने यो के हो? टोटल
एभरेज।
एभरेज।
हो। अब टोटल एसेट्स टर्नओभरमा अगाडि टोटल एसेट्स छ नि, टोटल एसेट्स लेख्ने अनि पछाडि म्यानेजमेन्ट लेख्ने। टोटल एसेट्स टर्नओभरमा टोटल एसेट्स छ अनि म्यानेजमेन्ट थपिदिने।
Total assets management position is good, bad, average के?
एभरेज।
अब त मैले सिकाउनु पर्दैन होला क्या। मलाई यो भन्नुहोस् त, ग्रस प्रफिट मार्जिन के हो? 30 र 25 धेरै ग्याप छ, 30 र 25 धेरै ग्याप छ। Gross profit margin ला ब्याड भन्नु भने म
bad. यो त गुड हो। गुड हो, यो त गुड।
यो त गुड हो।
गुड हो, गुड।
गुड होला नि। डेट रेसियो, डिएसओ र पी रेसियो भन्दा बाहेक बाँकी सबै धेरै भएको राम्रो। त्यसो भने त ग्रस प्रफिट त धेरै भएको राम्रो भइहाल्यो नि। हामी कम्पनीले 30% कमाउँछ, इन्डस्ट्रीले 25% प्रफिट कमाउँछ। के हो यो?
गुड हो,
यो त गुड भयो।
नेट प्रफिट मार्जिन के हो?
Net profit.
हेर्नु न, ब्याड यो के हो?
ब्याड। ब्याड।
यो 6 7 र 15.2। कसैलाई केही छ डिसिजनमा? सकिन्छ नि लेख्नलाई? ल सोध्नुहोस्।
सकिन्छ सर, सकिन्छ।
त्यसो हो भने अब तपाईँलाई म धेरै होमवर्क दिन्न है, धेरै होमवर्क दिन्न, यति चाहिँ गरेर आउनु। 24 25 है, 24 25 16 20, अरू पनि गर्नु, यति चाहिँ गर्नु, अरू पनि गर्नु, यति चाहिँ गर्नु। ल बाँकी भोलि हुन्छ है।
सर, आजको रेकर्ड।